पुनः नमस्ते सबैजनालाई। हाम्रो साथीहरू ल प्लिज
नमस्ते सर।
नमस्कार सर, नमस्कार, सम्पूर्णमा नमस्कार।
रिप्लाई। ठिक छ, ठिक छ, ठिक छ। तपाईँहरू कति इन्ट्रेस्टेड हुनुहुन्छ यसको लागि, कति डिमान्ड छ यो डिमान्ड फर्मको भन्ने त यो उपस्थितिले जनाएको छ। आज हामीले विभिन्न कार्यक्रमहरूमा सर म्याडमहरूलाई बोलाइराखेकै हुन्छौँ, जुममा जोइन भइदिनुहोस् भनेर है। अब फेरि यही हुन्छ कि त्यही भएर म्युट गर्नुपर्छ सरहरू, प्लिज अनम्युट त्यो सकेसम्म नबोलिदिनु भन्ने मात्रै हो। हामीले डिमान्ड फर्मको केही फिचरहरू तपाईँहरूलाई छोडेका छौँ, त्यसमा पनि केही समस्याहरू सानो सानो इररहरू आइराखेको छ, सरहरूले रेस्पोन्स गरिराख्नु भएको छ, म्याडमहरूले, होइन सबै स्थानीय तहमा बसेर काम गरिराख्नु भएको सर म्याडमहरूले। तपाईँहरूको यो उत्साह, यो प्लाट के यो गरिदिए हुन्थ्यो भन्ने कारणले सिएचआरडी इमिक्स सेक्सनले कसरी हुन्छ तपाईँहरूको दैनिक क्रियाकलाप कामलाई सिस्टमबाट कसरी सहज बनाउन सकिन्छ भन्ने विषयमा हामीले प्रयास गरिराखेकै छौँ। त्यही सन्दर्भको एउटा हो यो भनेको हामीले प्रयास गरेको। आज थोरै यसमा कसरी काम हुन्छ, सेटअप कसरी हुन्छ भन्ने कुरा मात्रै हामी गर्छौँ। त्यसपछि बाँकी सेटअप मिलाउन सक्नुभयो भने तपाईँहरूको त्यो सिट चाहिँ हामी मिलाएर निकाल्ने, कुनै जोड्दा छुट्या छ, कुनै देखिया छैन, कहीँ के भएको छ भन्ने छ तपाईँहरूको गुनासा भनेको त्यो हामीले गर्दा गर्दै नभेटेको, हाम्रो आँखाले नदेखेको लेन्सबाट नभेटेको कुराहरू छन्, हामी सक्छौँ त्यसलाई गर्छौँ। आदरणीय निर्देशक सर हुनुहुन्छ, भक्त सर, सरलाई हाम्रो साथीहरूलाई यो त्यति धेरै हामी फर्मल गर्दैनौँ, औपचारिक रूपमा यो जुम सेसनमा स्वागत गरिदिन मैले अनुरोध गरेँ। त्यसपछि हामी टेक्निकल्ली जान्छौँ। भक्त सर।
हस् हस् सुशील सर, धन्यवाद सर। अब सर्वप्रथम सम्पूर्ण यो जुम मिटिङमा हामीले एकदम छोटो समय हिजो मात्रै यहाँहरूलाई हिजो अबेर मात्रै लिङ्क पठाएका थियौँ। सबै एकदम उत्सुकताका साथ धेरै साथीहरू जोइन हुनुभएको छ। उपस्थित सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट, सिएचआरडीको तर्फबाट हार्दिक नमस्कार। साथै यो मिटिङमा स्वागत समेत गर्न चाहन्छु। हामीले अघि नै सुशील सरले ब्याकग्राउन्डका कुराहरू भनिसक्नुभयो। यो वर्ष हामीले हाम्रो कार्यक्रम कार्यान्वयन कार्यविधि प्रोग्राम इम्प्लिमेन्टेसन प्रोसिड्युरमा सम्पूर्ण विद्यालयमा जति पनि हामी तलब भत्ता लगायतका अन्य अनुदानका निकासाहरू गर्छौँ, त्यो अनिवार्य रूपमा इमिस मार्फत गर्ने भनेर त्यहाँ उल्लेख भएको छ। त्यही अनुसार हामीले होमवर्क गरेर अहिले एक किसिमको एउटा फर्म्याट यो सिस्टममा इन्क्लुड भइसकेको छ। र केही साथीहरूले यसमा चाहिँ जिज्ञासा राखेर अलिअलि काम पनि सुरु गरिसक्नु भएको छ। र यहाँहरूले त्यो काम सुरु गर्दै गर्दा त्यहाँ आएका इररहरू, देखेका समस्याहरूको बारेमा फेरि हामीलाई इनपुट दिएर त्यो अनुसार हामीले त्यसमा इन्क्लुड पनि गरिसकेका छौँ। यद्यपि अघि सुशील सरले भने जस्तै अझै यसमा चाहिँ केही कुराहरू अझै मिलाउन बाँकी रहेको देखिएको छ। त्यसलाई हामी आज अथवा भोलिसम्म मिलाइसक्छौँ र त्यसपछि यहाँहरूले पूर्ण रूपमा यो सिस्टमबाटै सम्पूर्ण तलब भत्ता लगायतका अन्य निकासाहरू, अन्य अनुदानका निकासाहरू यसमार्फत नै गर्न सक्ने गरी हाम्रो सिस्टम तयार हुन्छ। यसको लागि यहाँहरूले जति पनि सुझाव दिनुभएको छ, जति यहाँहरूले जिज्ञासाहरू राख्नुभएको छ, जति यहाँहरूले सक्रियता देखाउनु भएको छ, त्यसको लागि म पुनः यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यो मिटिङमा पुनः यहाँहरूलाई स्वागत गर्दै त्यस्तो टेक्निकल रूपमा केही समस्याहरू भयो भने पुनः फेरि हामी जोडिने नै छौँ। फेरि यहाँहरूका सुझावहरूलाई हामी कसरी छिटो समाधान गर्न सक्छौँ भन्ने हिसाबले हामी लाग्ने नै छौँ। यति भन्दै अब यो एकदम फुल्ली टेक्निकल सेसन भएको हुनाले अन्यतिर हामी अब धेरै कुराकानी गर्ने भन्दा पनि यो सेसनतिरै म लाग्न अनुरोध गर्दछु र हाम्रो सुशील सरलाई यो सम्बन्धमा अब आफ्ना साथीहरूलाई चाहिँ प्रेजेन्टेसन सहितको आफ्नो कुराहरू भनिदिनु हुन, राखिदिनु हुन म अनुरोध गर्दै फेरि हामी केही भयो भने फेरि छलफल गरौँला। हस्, धन्यवाद। मैले यति नै भने।
धन्यवाद आदरणीय भक्त सर। हामीसँग 200 जना साथीहरू भएका छौँ। हामी सुरु गर्दै गर्छौँ, यसलाई रेकर्ड पनि गरेका छौँ, हामी च्यानलमा पनि हाल्छौँ। मैले लाइभ फेसबुक पेजमा लाइभ गर्न खोजिराखेको भएन, टेक्निकल इस्यु आइरहेछ, हामी त्यो गर्छौँ। पछि रेकर्डेड भिडियोहरू पनि तपाईँहरूले पठाइदिन्छ, जसले स्थानीय तहबाटै स्कुलहरूलाई सहजीकरणलाई पनि समस्या सजिलो हुन्छ भन्ने हाम्रो अपेक्षा हो। अब अझै पनि तपाईँहरूको छिमेकीको जिल्लाका साथीहरू, वल्लो पल्लो पालिकाका साथीहरू आइपुग्नु भएको छैन भने एकचोटि प्लिज खबर गरिदिनुहोस्, किनकि तपाईँहरूको यो अलिक पहिलोचोटि छ। धेरै साथीहरूले त गर्नु भएको छ, तर त्यही केही कुराहरू टेक्निकल केही कुराहरू चाहिँ हामीले भन्नुपर्ने छ, दुई तिनवटा कुराहरूमा अरू कुनै कन्फ्युज हुनुभएको छैन तपाईँहरू, यत्तिकै सिस्टमले छोडिदिँदा मात्रै हजुरहरूले गरिराख्नु भएको छ। तर पनि केही साथीहरू हुनुहुन्छ आउन बाँकी छ भने एकचोटि प्लिज खबर गर्नुभयो भने सजिलो हुन्छ। मैले स्क्रिन सेयर गरेँ। ल, म एउटा अहिले साधारण सामान्य एउटा आधारभूत तहको एउटा स्कुलमा लगइन गरिराखेको छु तपाईँहरूसँग। अब यो सन्दर्भमा कसरी हामीले यो बाध्य के गर्यौँ, कसरी हामी यसमा आइपुग्यौँ भन्ने कुरामा धेरैजसो सर म्याडमहरूसँग अथवा अनलाइनको मार्फतबाट यो पिआइपी सरहरूसँग आइपुगेको छ भन्ने मलाई लाग्छ है। यो 82 साल 4 महिना 6 गते माननीय मन्त्रीज्यूबाट स्वीकृत भएको डकुमेन्ट हो। हाम्रो अब संविधान जे भने स्थानीय तहमा बसेर काम गर्दाखेरि निकासाका खर्च लेख्ने विषयमा हामी यसैलाई नै आधार मानेर गरिरहेछौँ। यसमा हामीले यो वर्ष बाध्यकारी हुने गरी एउटा केही प्रोभिजनहरू इन्ट्रोड्युस गरेका छौँ, तपाईँहरूले त्यहाँ हेरिसक्नु भएको छ होला है। त्यसमा हामीले के भनेका छौँ भने विद्यालयबाट हुने सबै माग निकासाहरू, माग फारमहरू इमिक्स मार्फत इमिक्समा तयार गरिएको माग फारमका आधारमा गर्नुपर्ने छ भनेर लेखिएको छ। त्यही भएर हामीले के परिकल्पना गरेका छौँ भने सङ्घीय सरकारबाट जाने सबै अनुदानहरू कम्तीमा चाहिँ त्यति चाहिँ हामी यहाँबाट गर्छौँ, त्यसपछि बाँकी अरूहरू पनि थप्दै लैजाने हाम्रो प्लान हो है। त्यसै सन्दर्भमा तपाईँहरूको मेनुमा अहिले एउटा रिक्वेस्ट फर्म भनेर मेनु देख्नु भएको छ हो। रिक्वेस्ट फर्म भन्ने मेनु देख्नु भएको छ। यहाँ स्यालेरी रिक्वेस्ट, के अरे salary entry request, salary list, demand form, scholarship demand, PCF fund, grant, अरू ट्रेडिसनल मिड डे मिलसँग रिलेटेड कुराहरू यहाँ छन्। भनेको सङ्घीय सरकारबाट जाने अनुदानहरूको विषयमा हामी सबैको डिमान्ड फर्म बनाउँछौँ, त्यो अन the basis of स्कुलले इमिक्समा भरेको इन्फर्मेसनको आधारमा। पहिला पहिला हामीले तपाईँलाई छुट्टै फेरि गएर सत्यापन गर्नुपर्ने, विवरण सत्यापन गर्नुपर्ने त गर्नुहुन्थ्यो, त्यहाँबाट ल्याएर टाइअप गरिराख्नु भएको थियो, एउटा इमिक्समा भेरिफाई गर्नुपर्ने थियो, त्यो विभिन्न प्रक्रियाहरू थियो, त्यसलाई केही सहजीकरण हुन्छ भनेर हामीले त्यो कुरा गरिरहेछौँ। त्यसमा अब चाहिँ हजुरहरूको मेन अब्जेक्टिभ चाहिँ के हुनुपर्छ भने तपाईँहरूको अन्तर्गतका विद्यालयहरूमा भएका विवरणहरू 100% सही छन् भन्ने कुरामा अब तपाईँहरू चाहिँ सुनिश्चित हुनुपर्छ। त्यो भएन भने तपाईँका माग फारम सबै बिग्रिन्छन् है, सबै नै बिग्रिन्छन्। जस्तो तपाईँको स्कुल 8सम्म चलेको थियो, तपाईँको 5सम्म मात्रै चलेको छ भन्यो भने अब त्यसबाट जाने अनुदान नै हाम्रो त्यही किसिमको टाइअप भएर आउँछ। 5सम्मको रेट आउँछ, 8सम्मको रेट आउँछ, अथवा दिवा खाजामा होला अनि पाठ्य पुस्तकमा होला, विभिन्न विषयहरूमा हामी त्यसरी यसलाई लिङ्कअप गरिराखेका छौँ। त्यही भएर पहिलो मकसद चाहिँ विद्यालयको तथ्याङ्क कसरी शुद्ध बनाउन सकिन्छ भन्ने विषयमा हजुरहरू लाग्नुहुन्छ, यसले त्यही डिमान्ड गर्छ। मैले त्यति कुरा तपाईँहरूलाई विनम्र अनुरोध गरेँ। यति गरिसकेपछि सबैभन्दा पहिलो हाम्रो पेचिलो बनेको विषय तलब भत्ताको विषय थियो। त्यसमा हामीले एउटा माग फारम बनायौँ। त्यसको लागि पहिला टिचर स्टाफ भन्ने मेनुमा जानु पर्यो। यहाँ टिचरको लागि क्लिक गरिसकेपछि त्यो स्कुलमा भएका टिचरहरू यहाँ लोड गर्न सकिन्छ। त्यो टिचरहरू लोड गयो। अब यहाँ तपाईँहरूको एउटा माग्नु सरहरूले धेरै साथ सर म्याडमहरूले के भन्नुभएको छ भने सुशील सर यहाँ एउटा लेबल थप्नु भन्ने कुरा गर्नुभएको छ, यो आउँछ 1-2 दिनमा आउँछ। पहिला हामीले यसमा काम गरिराखेको भएर बाँकी छ, हामी यहाँ लेबल थपिदिन्छौँ। त्यो इसिडीको, प्राइमरीको, निमाविको, माविको होइन के हो हाम्रो ऱ्याङ्क अनुसारका छन् नि, हाम्रो त्यो यहाँ फिल्टर गर्ने थपिदिन्छौँ। त्यसो गर्नुभयो भने तपाईँले पहिलो स्टेप स्टेपमा गर्न सक्नुहुन्छ। म बाबिकेको पहिला गर्छु, अर्को गर्छु, अर्को गर्छु, अर्को गर्छु गर्दै जान सक्नुहुन्छ, यसमा कुनै समस्या हुन्न। अहिले चाहिँ यहाँ झ्यासमिस भयो, अलिकति अप्ठ्यारो भयो। अब जम्मा 5वटा 6वटा टिचर हुने ठाउँमा त केही अप्ठ्यारो छैन, अलिक ठुलो स्कुलहरूमा अलिकति समस्या छ।
त्यहाँ धेरै टिचरहरू हुँदाखेरि हाम्रो विद्यालयको आफ्नै निजी स्रोतका शिक्षकहरू पनि हुनुहुन्छ, के के हुनुहुन्छ, त्यसले अलिकति अप्ठ्यारो बनाएको छ। त्यही भएर हामी यहाँ यसमा फिल्टर थप्छौँ। अब त्यसपछि तपाईँ यहाँ जानुभयो भने यो टिचर लोड गर्नुभयो। अब यो टिचरले के तलब खाने हो भन्ने कुरा कृष्णबहादुर बस्नेत सरले के के स्केल खाने हो भन्ने कुरा चाहिँ हामीले यहाँ टिचर सालरी डिटेल्समा गएर सेट गर्नुपर्ने हुन्छ हो, यहाँ गएर सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले के छान्छौँ, आर्थिक वर्ष छान्यौँ, 82-83 छान्यौँ, यसपछि यसलाई लोड गरिदिन्छौँ। यो चाहिँ हामी प्रत्येक वर्ष बजेटले कुनै चेन्जेस ल्यायो भने त्यो कुरा हामी यहाँ इन्ट्रोड्युस गरिदिन्छौँ, तपाईँहरूलाई त्यसमा केही पनि गर्नु परेन। मात्रै तपाईँहरूले के गर्ने हो भने यसमा छान्ने हो। जस्तो अब उहाँ सरले कुन तहको टिचरको तलब खाने हो त, यहाँ छ हेर्नुहोस् है, यहाँ एउटा एसईको प्राथमिक तहमा 3वटा स्केलहरू छन् हाम्रो, होइन? अनि त्यसपछि निम्न माध्यमिक तहमा पनि 3टा स्केल छन्, प्राथमिकमा त अझै बढी छन्, 5वटा छन् सायद, first class, second class, third class, अनि 2 विषय एसई अनुत्तीर्ण, 2 विषयभन्दा बढी एसई अनुत्तीर्ण, यो दुईवटा त अब छैनन्, तर हाम्रो पोलिसीमा भएको भएर हामीले यहाँ कपी मात्रै गरेर राखेको। निम्न माध्यमिकको first class, second class, third class, अनि माध्यमिकको first class, second class, third class कुन कुन हो, बाल विकास सहजकर्ता हो कि विद्यालय सहयोगी हो कि विद्यालय सहयोगी के हो भन्ने कुरा तपाईँ यहाँ टिक लाउनु पर्यो होला। मानौ उहाँ प्रावि तृतीय हो भने हजुर यहाँ टिक मात्रै लाउनुहुन्छ, प्लिज सर म्युट गरिदिनुहोस् है, यहाँ टिक मात्रै लाउनुहुन्छ। ओके सकियो, म एकछिन सरहरूलाई म्युट नै राख्छु आफै, त्यसपछि अहिले पछि खोल्छु ल। ओके ल, यति गरिसकेपछि यो त के भयो, सङ्घीय सरकारले तोकेको नर्म्स खानेहरूको कुरा भयो। तर हामीसँग त यही किसिमको मात्रै टिचर त हुनुहुन्न। के छ, हाम्रो पालिकाको आफ्नै स्रोतको हुनुहुन्छ। जस्तो उहाँलाई कुन स्केल, जस्तो प्राथमिक तहकै स्केल खुवाइराख्नु भएको छ, it's okay, त्यही टिक लाए पनि हुन्छ, केही भएन। तर स्केल खुवाउनु भएको छैन। कति पालिकाहरूमा ल 20,000 रुपियाँ दिएर हामीले टिचर राखिराखेका छौँ, त्यसको तह पनि खोलेका छैनौँ, नगर स्वयंसेवक भनेका छौँ अथवा के शिक्षकको भनेका छौँ, के शिक्षक भनेका छौँ, विभिन्न नाममा हामीले फिक्स एमाउन्ट भनेका छौँ, यति पैसा दिन्छौँ मासिक भनेका छौँ, त्यसरी पनि हामीले नियुक्ति गरेको सर म्याडमहरू हुनुहुन्छ है। मैले यो बाल विकास विद्यालय सहायक र विद्यालय सहयोगीमा गएकै छैन है, म केमा मात्रै कुरा गर्दैछु, शिक्षकको कुरा गर्दैछु, प्राथमिक, द्वितीय र तृतीय तह, के अरे प्राथमिक तह, निम्न माध्यमिक तह, माध्यमिक तहमा पढाउने। अब सरहरूलाई भन्नु होला साबिकको उमावि, अहिले उमाविमा पढाइराख्नु भएको सरहरू त उहाँहरूले खाने स्केल त यो सेकेन्ड क्लासको होला कि हो, यो होला स्केल। यसरी तपाईँहरूले के गर्दै जानु पर्यो भने यसलाई मिलाउनु पर्यो। ओके, यो सँगसँगै अब अर्को कुरा पनि के विचार गर्नु पर्यो भने केही स्थानीय तहहरूले के गरेको हुनसक्छ भने मेरोमा विज्ञान टिचर टिकाउनै सकिनँ मैले, साइन्सको के अरे म्याथको टिचर टिकाउनै सकिनँ, इङ्ग्लिसको टिचर ओके एन्ड टिकाउनै सकिनँ भन्ने कुरा गरेर टपअप गरिदिएको हुनसक्छ। म तपाईँलाई स्केलभन्दा 5,000 अरू थपिदिन्छु, सरुवा भएर नजाओस् भन्ने हिसाबले केही गरेर होला, प्रोत्साहन रकम भन्ने होला, त्यस्तो हो भने पनि यहाँ ल्याएर थप्नु पर्यो। अनि त्यसकोमा उसले खाने स्केल माविको 48,737 रुपियाँ थियो, प्लस 5,000 पनि उसको तलबै भयो भनेपछि यो थपियो एउटा कुरा। अर्को कुरा होइन, रेट मात्रै खाने हो, यति माथिको मात्रै खाने हो भने माथिको मात्रै टिक लाउनुहुन्छ, सकि नै हाल्यो है, माथिको मात्रै खानुहुन्छ, सकि नै हाल्यो। अब माथिको कुनै पनि रेट नखाने, एकमुष्ट के मात्रै खाने, पालिकाले तोकेको मात्रै खाने, 25,000 मासिक खाने, ठिक छ। यो चाहिँ स्यालेरी सेटअप गर्ने, शिक्षकको तलब सेटअप गर्ने। यो विषयमा कसैलाई केही कन्फ्युजन जस्तो लाग्छ भने प्लिज ह्यान्ड रेज गरिदिनुहोस्, त्यसपछि म अगाडि बढ्छु। ओके अकरजी, ल तपाईँ अनम्युट गरेर बोल्नुहोस् त एकचोटि प्लिज।
हेलो सर, नमस्ते।
नमस्ते नमस्ते सर, भन्नुहोस् त सर।
यो हाम्रो पालिकाबाट चाहिँ नियुक्त गरिएका पालिकाको स्रोतबाट चाहिँ तलब भत्ता खाने शिक्षक चाहिँ कसरी राख्ने होला, यसको बारेमा म अलि हिजोदेखि नै कन्फ्युज छु।
हजुर
अरू त मैले चाहिँ
हो। अब तपाईँको म तपाईँसँगै उदाहरण लिन्छु है सर। सरहरूले कसरी पैसा खुवाउनु भएको छ भन्नु त कति खुवाउनुहुन्छ?
हुन्छ सर, हामीले चाहिँ त्यो निमाविमा चाहिँ 23,000का दरले खुवाइरहेको छौँ, माविमा 25,000, यसरी नै छ, 20,000।
हो, ओके, ल ओके, ल मानौ सरको पालिका अन्तर्गतको यो स्कुल हो, ठिक।
Okay sir.
Vikram Khatri तपाईँको स्कुलमा तपाईँको पालिका अन्तर्गतको निमाविमा नियुक्ति हुनुभएको टिचर हो, ठिक।
टिचर हो।
स्यालेरी सेटअपमा गएँ म, स्यालेरी सेटअपमा गइसकेपछि फिस्कल इयर 82-83 छाने, लोड गरेँ, ठिक छ। अब उहाँले यो नर्म्स कुनै पनि खानुहुन्न, खानुहुन्छ त?
ओके,
खानुहुन्न, खानुहुन्न।
खानु।
त्यसो हो भने लोकल लेभल फन्डेड एमाउन्ट कति रुपियाँ खानुहुन्छ अरे उहाँले? 25,000 खानुहुन्छ, ठिक।
माथि टिक लाउनु परेन सर?
यतिमा परेन सर, केही गर्नु परेन, माथि 25,000 यहाँ टिक लाउने सकियो, ठिक। अरू केही छ सर?
छैन सर, त्यति।
अब यो करेन्ट ग्रेड त थाई टिचरको हकमा कति ग्रेड खानुहुन्छ उहाँले? खाइराख्नु भएको छ, 4 ग्रेड खाइराख्नु भएको छ। लिङ्क तानिसकेका छैनौँ हामी, त्यो पनि तान्छौँ। तान्न चाहिँ तपाईँको डेटा इमिक्समा भएको र यो एकदमै ठ्याक्कै मिल्नुपर्छ अब एक्ज्याक्टली, नत्र भने तपाईँहरूलाई भोलि समस्या हुनसक्छ। ओके, ल यसमा स्यालेरी सेटअपमा अरू कसैको समस्या छ केही जस्तो लाग्छ भने प्लिज ह्यान्ड रेज, हामी सकेसम्म यसलाई समाधान गर्न प्रयास गर्छौँ। स्यालेरी सेटअपको विषयमा सर धेरै ब्ल्याक बा पुनः भरिदिनु पर्यो, के भन्नुभएको? अब भर्खर जोइन भएको साथीहरूले भिडियो हेर्नु होला है पछि। यसमा केही पनि छैन। ल म सुरुबाट चाहिँ एकचोटि रिकल गरिदिन्छु है साथीहरू।
उनीहरूलाई म्युट गर्न मिलेन कि त्यहाँ, त्यो अनम्युट गर्न मिलेन।
ए 4जना हुनुहुँदो रहेछ है, सरी, एकैछिन। ल जाहिद सर एकचोटि भन्नु त सर, यसमा सेटअपमा केही छ तपाईँलाई? मोहम्मद सर, कृष्णजी,
हजुर सर।
सुनपा, ल एकजना यति साथीहरूले एकचोटि पालै पालो भन्नु त ल। यस स्यालेरी चाहिँ हजुर नमस्कार नमस्कार,
नमस्कार सर, यो धार्मिक प्रकृतिका जुन विद्यालयहरू छ त्यसले पनि भर्नुपर्छ सर।
सबैले पर्यो सर, तपाईँको पालिकाबाट तलब जसले खानुहुन्छ सबले भर्नु पर्यो।
फेरि अप्सन कहाँ आउँछ सर अनुदानको?
के अनुदानको सर?
जुन धार्मिक अनुदान जुन पाउँछ तपाईँको प्राथमिक निवासीको।
धार्मिक अनुदानमा त स्यालेरी धार्मिक अनुदानसँग नजोड्नु न, तपाईँले त्यहाँ नहेर्नुहोस् क्या। अब धार्मिक अनुदान भन्नु तपाईँले अहिले के गर्दै हुनुहुन्छ भने राम भन्ने शिक्षकले कति तलब खानुहुन्छ भन्ने कुरा भर्दै हुनुहुन्छ कि, त्यो धार्मिक होस् निजी होस् जेसुकै होस्,
ए ए ए ल सर।
त्यो पैसा पालिका थ्रु जान्छ, पालिका थ्रु ग्रान्ट भएर जान्छ भने तपाईँले इन्ट्री गर्ने हो। पालिकाले आफ्नै स्रोतबाट खान्छ भने त्यो यहाँ ल्याइराख्न परेन हो।
ए
ओके, ल अर्को साथीहरूको केही छ?
ल सर।
कृष्णजी, परवा कृष्णजी, हाम्रो जयसवाल सर
सर नमस्ते।
नमस्ते। नमस्ते कृष्णजी, ल भन्नुहोस् त,
यसमा यो नर्स जुन छ नि,
नर्स तपाईँहरूकोमा पालिका स्रोतको नर्स हो कि प्रदेशको?
होइन प्रदेशको,
प्रदेशको मलाई एउटा कुरा के बताउनुहोस् भने त्यो प्रदेशको तलब तपाईँहरूले खुवाउनुहुन्छ कि के हुन्छ त्यसमा?
प्रदेशले त सिधै विद्यालयकै खातामा पठाइदिन्छ।
हो त्यो भने पालिकामा ल्याइराख्नु परेन, पर्यो त? परेन नि हो।
हस् सर,
अब यहाँ तर केही समस्या कस्तो आएको छ, कोशी प्रदेशतिर पालिकाकोमा पठाएर पालिकाबाट जान्छ भनेर केही म्यासेजहरू आएको छ मलाई होइन, हामी त्यो पनि सोचिरहेछौँ, यसै गरी थप्छौँ हामी।
ल।
अहिलेलाई चाहिँ तपाईँले यहीँ राखेर जानुहोस्, सङ्घीय स्रोतभन्दा बाहिरको सबैको। ल निराजनजी के थियो भन्नु त? ल निराजनजी,
हेलो सर, हजुर सर। एउटा मलाई के दुविधा लाग्यो, यहाँ शिक्षण सिकाइ अनुदानको लागि केही तपाईँले यसमा राखेकै हुनुहुन्न सर? शिक्षण सिकाइ अनुदानको पनि एड गर्नु पर्यो नि।
शिक्षण सिकाइ अनुदानको फेरि तपाईँ किन झुक्किनु भएको? तपाईँ नझुक्किनुहोस् न। यो ल जस्तो मानव कृष्ण बहादुर बस्नेतजी सर शिक्षण सिकाइ अनुदानको पैसा खानुहुन्छ भने त उहाँकोमा जानुहोस्, 82 83 लोड गर्नुहोस्।
धरना कार्यक्रम खाली अथी रात वही छौ खाली
उहाँले खाने स्केल कुन हो? माविको शिक्षण सहयोग अनुदान हो कि निमाविको हो? सर अरू प्लिज अरू अनम्युट।
बेटी चौक पर पान खा के भाषण करल हुआ नगर पालिका में धरना देवे के रहीस ना आपके
त्यो बनाम छ।
सर।
को मास्टर के पता ना।
एकैछिन है, एकैछिन।
हजुर सर।
अब मेरो कुरा सुन्नुहोस्। जसकोमा उहाँले त के खानुहुन्छ, सङ्घीय शिक्षण सहयोग अनुदानबाट खानेहरूले कि निमाविको पैसा खानुहुन्छ, थर्ड क्लासको खानुहुन्छ उहाँहरूले। निमावि थर्ड क्लास कहाँ छ ल, यी यहाँ एउटा, अथवा उहाँहरूले के खानुहुन्छ, मावि थर्ड क्लास खानुहुन्छ, यहाँ छ। त्यो चिज टिक लाउने हो नि त सर। यहाँ त सङ्घीय भनेर छुट्टै आउँदैन नि त। अब त्यो सङ्घीयको हो भनेर हामी कसरी हिसाब गर्छौँ भने उहाँको टिचरको इन्फर्मेसनमा त उहाँ केमा छानिनु भएको छ, सङ्घीय शिक्षण सहयोग अनुदानबाट नियुक्ति भएको, कुन तहमा, निम्न माध्यमिक तहमा। अनि त्यसको हामी समरी सिट निकाल्छौँ कि पछि एउटा। तपाईँलाई त के चाहिन्छ भनेपछि समरी सिट चाहियो नि त, सङ्घीयको कति, सङ्घीय स्रोतबाट खाने कति, पालिका स्रोतबाट कति चाहियो नि त, सङ्घीय शिक्षण सहयोग अनुदानको कति, निम्न माध्यमिकको कति, माध्यमिकको कति चाहिएन। त्यही भएको भएर मैले अघि नै सुरुमा तपाईँहरूलाई निवेदन गरेको थिएँ, स्थानीय तहकोले अब पहिलो प्रायोरिटी भनेको डेटा क्लियरेन्समा लाग्नुपर्छ तपाईँहरू भनेर। तपाईँको त्यो डेटा मिलेन भने यहाँबाट मिल्दैन। फेरि जसले डाटा मिलाउनु भएको छ त्यो सजिलो छ, तपाईँको त्यो डाटा नमिलेसम्म स्कुलको टिचरको स्यालेरी मिल्दैन, त्यो नमिलाएसम्म तपाईँ निकासा पठाउन भन्नुहोस् अथवा के भन्नुहोस्, कसरी हुन्छ त्यसलाई मिलाएर ल्याउन सकिन्छ। ल मैले अहिलेलाई यसमा त लगभग स्यालेरी सेटअपका विषयमा सके जस्तो लाग्छ साथीहरूको जिज्ञासा। अनि त्यसपछि एउटा के छ भने अब अलाउन्सतिरको जानभन्दा अगाडि ग्रेडको विषयमा त्यो शिक्षकले कति ग्रेड खाइरहेको थियो। अब सङ्घीय शिक्षणका उसमा काम गर्ने साथीहरूले ग्रेड खानुहुन्न होइन, केही पनि भएन त्यसको विषयमा होइन, परिवर्तन हुने हुँदा आफै अपडेट हुने हो कि वैशाखमा फेरि अपडेट गर्नुपर्छ, वैशाखमा गर्नुपर्ने हुन्छ अहिलेलाई चाहिँ। दायाँतिरको कुरा गर्दैछु सर, अनि आधी स्यालेरी सङ्घबाट आउँछ अनि आधा स्यालेरी पालिकाबाट आउँछ। हो ठिक, म त्यो निकाल्दैछु, त्यो टिचरको सक्दैछु। अब यो यति भयो। अब यहाँ कर्मचारीहरू र बाल विकास केन्द्रको साथीहरू हुनुहुन्छ नि त हाम्रो त, उहाँहरूमा के छ, दुई किसिमको स्यालेरी, हाम्रो स्यालेरी त एकचोटि जान्छ तर दुईवटा स्रोत प्रयोग गर्छौँ हामी। एउटा स्थानीय तहको स्रोत प्रयोग गर्छौँ, एउटा सङ्घीय सरकारले, यी सङ्घीय सरकारले जाने पैसा यहाँ राखेको छ, यी बाल विकास सहजकर्तामा 12,000 लेखेको छ हो। अब फेरि तल आएर उहाँलाई नपुग्ने जति पालिकाले थप्ने हो पैसा यहाँ ल्याएर राख्ने हो, यी लोकल लेभल फन्डेड 5,000 थपिरहेको छ कुनै पालिकाले, कुनै पालिकाले 8,000 थपिरहेको छ उहाँको लागि, अनि यसलाई सेभ गरिदिने। ठिक छ। दुईटा स्रोतबाट खाने सङ्घीय बाल विकास केन्द्र, कर्मचारी र विद्यालय सहयोगी है, विद्यालय सहायक र विद्यालय सहयोगीको यो तिनवटा मान्छेहरूमा हाम्रो सङ्घीय सरकारको पैसा प्लस स्थानीय तहको पैसा दुईटा प्रयोग हुन्छ। हामीले यहाँ के राखेका छौँ, सङ्घीय सरकारले फिक्स गरेको पैसा हामीले यहाँ तोकेका छौँ। ठिक, विद्यालय सहयोगीलाई 10,000 निकासा गरेको छ एकपटक, सहायकको लागि 15,000, बाल विकास सहजकर्ताको लागि 12,000, यो सङ्घीय सरकारले तोकेको। तर सङ्घीय सरकारले सँगसँगै के पनि भनेको छ, न्यूनतम पारिश्रमिक पुर्याउनुपर्छ भन्ने एउटा प्रोभिजन राखेको भएर पालिकाहरूले यसमा टपअप गर्नुभएको छ, कसैले स्थानीय तहको के अरे न्यूनतम पारिश्रमिकभन्दा माथि पुर्याउनु भएको छ, कसैले के गर्नुभएको छ, जति टपअप गर्नुभएको छ त्यो यहाँ ल्याएर तलबको मेनुमा ल्याएर थपिदिने, लोकल लेभल फन्डेड एमाउन्टमा थप्ने। ठिक छ।
अहिलेको
के भन्दै हुन्थ्यो कसैले?
यो अहिले यो आर्थिक वर्ष दुई साउनको ऊबाट चाहिँ तलब समायोजन केही भएको त होइन नि सर?
छैन हजुर।
होइन, त्यो बाल विकासको हकमा 12,000 सङ्घीय अनि स्थानीय तहले थपेको अनुसार।
हो त सरकोमा पालिकाले कति थपिरहेको छ सरकोमा?
हाम्रोमा 17,000 हो खाने बाल विकास केन्द्रले।
भनेको 5,000 थप्नु भएको छ तपाईँहरूले हो?
हजुर।
हो, यो बाल विकास केन्द्रमा टिक लाउनुहुन्छ, यहाँ 5,000 थप्नुहुन्छ। यो लोकल लेभल फन्डेड एमाउन्टलाई हामीले मल्टिपल तरिकाले प्रयोग गर्न खोजिरहेको छौँ कि एउटा लोकल लेभल फन्डेड एमाउन्टलाई यसरी बुझ्नुहोस् है साथीहरूले, यो तिनटालाई टपअप गर्न पर्ने चिज लोकल लेभल फन्डेड एमाउन्टमा आउने भयो।
अहिले
एउटा पालिकाबाटै मात्रै तलब भत्ता खाने गरी निकास राख्नु भएको मान्छेहरूको सबैको स्केल ल्याएर यहाँ हालिदिनुहोस्, सबैजनाको यहीँ इन्ट्री गरिदिनु, उता कहीँ टिक नलाए पनि हुन्छ।
इमिसमा इन्ट्री गर्नु पर्यो सर अहिले अनिवार्य।
पर्यो नि त्यो त, इमिक्समा इन्ट्री नगरी त्यो कसरी आउँछ र? जस्तो अब 32,000 खानुहुन्छ एकजना सरले, लोकल लेभलबाट नियुक्ति हुनुभएको, हाम्रो नगर स्वयंसेवक शिक्षक भनेको छौँ अथवा के भनेको नगर अनुदान भनेको छौँ, कहिले के भनेको छौँ होइन, ठाउँ अनुसार फरक फरक छ। तपाईँहरूको कुनै स्थानीय तहमा एक किसिमको नाम छ, कुनै स्थानीय तहमा अर्को किसिमको नाम छ। त्यसलाई हामीले के गरौँ यसरी,
रुरल भ्यालीमा 32 हुन्छ सर।
ठिक छ, 32,000 भयो। अथवा कसैले 22,000 दिनुभएको छ, कसैले 10,000 दिनुभएको छ, के दिनुभएको छ त्यो हामीले यहाँ लेखिदिने हो। अब सङ्घीयको थायी शिक्षकहरूलाई प्लस त्यो प्लस थायी भएको सरहरूलाई त्यहाँ बाहेक प्लस पनि विद्यालयको के अरे स्थानीय तहले टपअप गरिदिनु भएको छ भने पनि यहाँ ल्याएर टपअप गरिदिने हो। यति गरेपछि कुरा मिल्यो।
त्यो महँगी भत्ता बाल विकास केन्द्रलाई।
भत्तामा त आएकै छैन गुरुदेव, भत्तामा जान दिनुहोस् न मलाई, अहिले तलबको मात्रै कुरा गरिरहेको छु, अहिले म एलाउन्समा जानै बाँकी छ। यो तलबको मात्रै कुरा भयो, यसमा समस्या छ जस्तो लाग्दैन साथीहरूको।
सर,
यो सुन्नपा के छ, सुन्नपाको सुर्ण यहाँ हो जस्तो लाग्यो यो।
म सन्तोष सर हो, सुशील सर।
ए सर के नाममा आएको यस्तो यो?
यो मेरो इमेलबाट होला सर, म त्यसलाई चेन्ज गर्छु।
ल भन्नु त।
मलाई एउटा कन्फ्युजन लागेको चाहिँ, जस्तै हामीले हजुरले भन्नुभयो लोकल लेभलको त्यो फन्डेडमा हाल्ने होइन सर?
हजुर हजुर सन्तोषजी, तपाईँ फेरि
हजुर सर, मेरो इन्टरनेट गयो सर।
ल ठिक छ, सुनिरहेको छौँ सर, अहिले
त्यो फन्डेडमा राख्दाखेरि उतापट्टि जस्तै हाम्रो पालिकाको चाहिँ प्रभत्ता थप्छ, तर पछाडि रिपोर्टमा चाहिँ एकै ठाउँमा जोडेर आउँदो रहेछ क्या सर।
हामी त्यसलाई मिलाउँछौँ त्यो लोकल, त्यसमा हामी त्यो सुन्नुहोस् है सन्तोषजी, त्यो पालिकाले माग्ने बेलामा स्कुलले माग्ने बेलामा एकै ठाउँमा देखाउँदा पनि केही भएन नि त, एमाउन्ट यति चाहिएको हो भनेर भन्छौँ।
ए ल, ओके। अनि हजुर
तर तपाईँको ओभरअल रिपोर्ट निस्किने बेलामा, पालिकाको निस्किने बेलामा ए भन्ने स्कुललाई सङ्घीय स्रोतबाट निमाविमा ए बाल विकास केन्द्रको लागि कति, विद्यालय कर्मचारीका लागि कति, सहयोगीका लागि कति, माध्यमिक तहको शिक्षकका लागि कति, आधारभूत तहका शिक्षकको लागि कति भनेर निकाल्छौँ।
हजुर।
त्यसै गरी उतापट्टि गएर सङ्घीय सरकार स्थानीय तहको पनि त्यही अनुसार निकाल्छौँ, त्यसमा समस्या आउँदैन। अहिलेलाई तपाईँहरूले यो फिलअप गर्नलाई मात्र एकचोटि बुझिदिनु भयो भने एक लेभलको काम अगाडि बढ्छ भनेर हो।
अब हजुरहरूले त्यो डेभलप गर्दाखेरि छ नि सर, यता इन्ट्री गर्ने ठाउँमा पनि पालिकाको नि त्यसरी नै अप्सन राखिदिनु भने अझ बेटर हुन्छ कि भन्ने सुझाव है सर।
कता कता सन्तोषजी?
यता त्यो इन्ट्री गर्ने ठाउँमा अब हामीले थप्ने अप्सन भनेको त त्यही पालिकाको र सङ्घीय अनुदान र प्रदेश अनुदान त हो नि, यता अगाडि स्यालेरी स्केल सेटिङमा
स्यालेरीमा त मिलिहाल्छ नि, यतिले मिलेन र सर, पुगेन केही चाहियो?
त्यसले मिल्यो। तर उतापट्टि अब हजुरहरूले अब पछि बनाउनु भयो भने त ठिक छ, तर अहिलेको रिक्वेस्टेड फर्ममा हेर्दाखेरि चाहिँ कुन दरबन्दीको हो भने चाहिँ त्यहाँ आएन क्या सर।
कुन दरबन्दीको भन्नाले त्यो मान्छे राम भन्ने अथवा श्याम भन्ने सर कुन दरबन्दीको हो भन्ने कुरा चाहिँ छुट्टिएन भन्ने हो।
छुट्टिएन नि त, जस अनुदानको पनि छुट्टिँदैन नि सर।
अहिले त्यसलाई हेरौँला एकछिन है सन्तोषजी।
अब हामीलाई सङ्घीय अनुदानको पालिका प्रदेश अनुदानको त छुट्टा छुट्टै हेर्नुपर्ने हुन्छ होइन?
हजुरहरूको बागमतीमा प्रदेश अनुदान कसरी आइरहेछ सन्तोष सर?
हजुर,
बागमतीले प्रदेश अनुसार अनुदान पालिकामा पठाएर स्कुलमा पठाउँछ कि डाइरेक्ट स्कुलमा पठाइरहेछ?
हामीले पालिका मार्फतै पठाउँछौँ सर स्कुलमा।
अनि भनेको अहिलेको तपाईँको बागमतीले त त्यही 11-12 को लागि एक एकवटा कोटा दिएको होइन,
शून्य दरबन्दीको हो सर।
त्यही 11-12 तहको लागि मात्र, 11-12 कक्षाको लागि होइन,
होइन, 9 10लाई नै हो, 11 12 होइन सर।
9-12 भनेर दिएको छ।
होइन, 9
9 10 को छुट्टै छ, 11 12 छ।
ए ल त्यसो हो भने एउटा समस्या समाधान गर्नलाई यहाँ लोकल लेभल फन्डेड एमाउन्ट जस्तै प्रदेश लेभल फन्डेड एमाउन्ट भनेर हानिदियो भने तपाईँहरूको समस्या समाधान हुन्छ जस्तो लागेको छ।
हो, एकदम प्रदेश र सङ्घीय अनुदानको नि हालिदिनु भयो भने एकदम बेटर हुन्छ सर।
सङ्घीय अनुदान त माथि भइहाल्यो नि सर, यो त यो माथिको त सङ्घीय त हो नि, यो माथिको यति रेकर्डकै।
त्यो भयो होइन, त्यो त ठिक भयो कि जस्तै उतापट्टि देखिने ठाउँमा चाहिँ अब हाम्रो यहाँ अब हामीले यहाँबाट जस्तै लेखामा पठाउँदा त स्रोत हाम्रो छुट्टा छुट्टै पठाउनु पर्छ नि त।
ए रिपोर्ट देख्ने बेला त अर्को पाटो भयो के, त्यसमा नाथे बुझेँ बुझेँ सरले भनेको कुरा बुझेँ मैले, त्यसमा चिन्ता नगर्नुहोस्। यहाँ यो टिक लगाएको कुरा उता लगेर मिलाउँदा तपाईँहरूले जस्तो भन्नुहुन्छ त्यस्तै मिलाउन सकिन्छ क्या, त्यसमा चिन्ता नगर्नुहोस्।
ए ल ठिक छ। अनि त्यो जस्तै प्रभत्ताहरूको पनि पालिका र उताको एकैचोटि जोडेर 1500, जस्तै हामीले 1000 थपाएको छ, 1500 आउँछ।
ल म यतापट्टि आउँदैछु सर, एकैछिन म यता आउँदैछु।
ए ल,
तपाईँले उतापट्टिको फर्मकोमा कुरा गर्दै हुनुहुन्छ, त्यतातिर अहिले नलैजानु सन्तोष सर। यसलाई मलाई मात्रै सेटअप गर्ने मात्रै कुरा पहिलो सक्यौँ भने स्कुलले यो काम गर्न सरहरूले सहजीकरण गर्न सजिलो हुन्छ।
ए ओके ओके सर।
बारम्बार फोन आइराखेको भएर हामीले छोडिहाल्यौँ, अनि त्यही भएर मात्रै हो है सर।
हजुर
ल
हुन्छ हुन्छ।
Sir, hello.
हजुर हजुर,
Sir.
मेरो पनि एउटा कुरा थियो,
हेलो.
ल यहाँ अब यसरी बोल्न लाउनु भयो भने त यो सबै बोल्या बोलै हुन्छ।
म एउटा सानो कुरा सोधौँ सर।
ल सोध्नु त को हुनुहुन्छ, अब मैले मेसो पाएको छैन।
यहाँ रामपुर नगरपालिका देखियो सर। जस्तै तपाईँले भनेको कुराहरू बुझिराखेका छौँ सर, ठिकै छ होइन।
कहाँबाट अरे?
एउटा समस्या देखेको जस्तै हामीले नगरपालिकाबाट अनुदानमा खाने शिक्षकहरू पनि हुनुहुन्छ र बाल विकासहरूलाई पनि नगरपालिकाबाट थप गरिन्छ होइन। त्यसको के छ भने सर, नगरपालिकाबाट जुन सूत्रबाट हामीले पैसा झिक्छौँ, नगरपालिकाको एउटा शीर्षकमा बजेट हुन्छ, यो केन्द्रबाट खाने सशर्तहरूको एउटा शीर्षकमा बजेट हुन्छ। एउटै माग फारम आयो भने त हामीले भौचरमा जस्तै नगर अनुदानको पैसा जहाँ जुन शीर्षकबाट झिकिन्छ त्यसको मुनि ती फारमहरू राख्ने गरिन्थ्यो।
सिकाउने
एकै ठाउँ तपाईँको माग फारम नगर अनुदान पनि त्यही, थप पनि त्यही, सशर्तको पनि त्यही आयो भने त्यसलाई त हामीलाई छुट्याउन गाह्रो हुन्छ नि त सर। हामीले भौचरमा फरक फरक राख्नुपर्छ नि त।
तपाईँहरूले भनेको एकछिन उ गर्नु भएन, एकैछिन रुक्नु है।
नगर अनुदानको लागि मात्र छुट्टै फारममा आउनु पर्यो सर।
चाहिएको यो हो के? मेरो यो सिट देख्नु भएको छ?
देखिन्छ।
यति भयो भने तपाईँहरूलाई पुग्छ नि होइन?
स्थानीय सहित आएको छ त भइहाल्यो नि।
यो सङ्घतर्फकोमा माध्यमिक तहको, आधारभूत तहको, बाल विकासको, विद्यालय कर्मचारी, अङ्ग्रेजी गणित शिक्षण विज्ञान अनुदान, यो माविको निमाविको छुट्टै आउँछ। सङ्घतर्फको जम्मा, प्रधानाध्यापक भत्ता, स्थानीयतर्फको बाल विकास, विद्यालय कर्मचारी, स्थानीयतर्फको जम्मा। अब एउटा प्रदेशतर्फको जम्मा पनि चाहिएला।
प्रदेश राख्नु भयो भने हुन्छ सर।
हो, यो हुन्छ कि यो अर्को पाटो हो क्या? तपाईँहरू यता डाइभर्ट हुनुभयो कि एकछिन? यो चाहिँ अर्को पाटो हो। यो हामीले एक लेभल छोडेपछि तपाईँहरूको फिडब्याक लिएपछि एक दुई ठाउँमा मिलाएपछि यो सबैले गर्ने एउटै प्याटर्न हो के।
अनि यसमा नि सुशील सर अलिकति थोरै, जस्तै यसमा नि तपाईँको यो स्थानीयतर्फ पनि चाहिँ स्थानीयतर्फ चाहिँ विद्यालय कर्मचारी बाल विकास मात्रै देखियो, यहाँ शिक्षकको पनि हुन्छ नि सर?
कुन?
जस्तै स्थानीयतर्फ यो सिटमा जुन छ नि सर, यहाँ चाहिँ प्रधानाध्यापक भत्ता, बाल विकास र विद्यालय कर्मचारी मात्रै आयो। अनि पालिकालाई अनुदान दिएर शिक्षक नियुक्त गरेको पनि छ नि त।
पालिकालाई अनुदान दिएर भन्नाले
पालिकाकै आन्तरिक स्रोतबाट तलब भत्ता खुवाउने गरी शिक्षक नियुक्ति गरेको पनि छ कि?
भनेको त्यहाँ पनि मावि निमावि
यो अब ठ्याक्कै हेडिङको कुरा नगर्नु न सरहरू, यस्तो स्थानीयतर्फको यसरी छुट्याएर निकालिदिन्छौँ कि भइहाल्छ क्या सर तपाईँहरूलाई।
त्यही त यो स्थानीयतर्फ पनि
सुशील सर त्यो सङ्घतर्फ पनि स्वीकृत दरबन्दी र यताको सङ्घीय अनुदान भनेर छुट्याइदिनु भने अझ बेटर है सर।
तपाईँहरूले भनेको यस्तो फर्ममा हो, यसमा त्यो रिपोर्टको कुरा हो क्या, तपाईँहरू रिपोर्टतिर अहिले नलाग्नुहोस् भन्न खोजेको हो मैले मात्रै।
हो, यति भयो भने सजिलो हुन्छ सर।
यसरी खोज्नु भएको तपाईँहरूले होइन? यो आउँछ क्या साथी, हो नाथिन न यो चाहिँ।
ए हुन्छ
ल, यो रिपोर्टको पाटो हो क्या। यसमा चाहिँ अहिले चाहिँ मेरो के हो भने तपाईँहरूलाई स्कुलले सोधिरहेको छ होइन, यो सेटअप कसरी गर्ने, बिग्रियो सर के भन्छ नि त, त्यो चाहिँ एक लेभलको काम अगाडि बढोस् भनेर अनि भन्ने हो मेरो हाम्रो कुरा चाहिँ।
सर यो धार्मिकतिरको यो 3 लाख रुपियाँ जुन वार्षिक अनुदान आइरहेको छ त्यसलाई के गर्ने? 25,000 मासिक हुन्छ।
हजुरहरूले जसरी जति जति रेटमा खुवाउनु भएको छ नि त्यति त्यति रेटमा त्यो उ गरेर माग्ने। तपाईँहरूले अहिले धार्मिक
हाल्ने कि कहाँ हाल्ने?
हेलो
हजुर, एकछिन सुन्नु
सर नमस्ते।
न भन्नु त ल।
सर यो जुन तलब विवरण भर्नुपर्ने छ यो पालिकाको आइडीबाट भइरहेको छैन,
तलब विवरण तपाईँको होइन नि, पालिकाले स्कुलले भर्ने हो कि?
मात्र भर्नुपर्छ। अब धेरै विद्यालयहरू सर त्यहाँ कम्प्युटरै छैन, लाइनै छैन।
अब उसको आइडी माग्ने भरिदिने हो सर, एउटै कुरा त हो नि, तपाईँले गर्नु र उसको आइडीबाट गर्नु। ल एकैछिन मलाई त्यो अहिले ओभरअल कुरा अहिले म लिउँला, म एकचोटि मेरो एक सरो सक्न दिनुहोस् त एकचोटि प्लिज है साथीहरू। धेरै
विद्यालयको निजी स्रोतको चाहिँ कसरी भर्ने होला?
निजी स्रोतको यहाँ चाहिएन नि त, निजी स्रोतको त पालिकासँग आउँदै आउँदैन नि सरहरू, आउँछ त
सर। त्यो धार्मिकको 25,000 कहाँ हाल्ने त्यो एकपटक भनिदिनु न। त्यो धार्मिकको त्यो 3 लाख, धार्मिकतिर जुन 3 लाख वार्षिक अनुदान आइरहेको छ
त्यो त विद्यालयको अनुदान हो कि साथी हो?
त्यो तलबमा आउँदैन नि त हो, त्यो त तलब
तलबमा होइन, यहीँ आउँछ। एकछिन रुक्नुहोस् तपाईँहरूले यो ग्रान्ट रिक्वेस्ट फर्म भनेर आउँछ यहाँ, यस्तोमा आउँछ के यस्तो, त्यो त विद्यालय धार्मिक यस्तोमा आउँछ जुन यी यहाँ छ, ट्रेडिसनल रिलिजियस यी झ्याममै आउँछ। त्यो त स्कुललाई पठाइदिने हो नि त एक मुष्ट तपाईँले 3000 कति हो, कति लाख आउने हो यो, अनि उसले मिलाएर जसरी आउँछ यहाँ आउँछ त्यसको माग फारम। तपाईँले सुन्नु त साथी हो, धार्मिकको हकमा सुन्नुहोस् है मेरो कुरा। फेरि साथीहरूलाई मैले सबलाई म्युट गर्छु अब फेरि।
नमस्कार, पहिला सुशील सरको कुरा सिद्धाउँ अनि बल्ल हाम्रो सोध्नु पर्यो सर, पहिला हजुरको सिद्धाउनु पर्यो।
यसरी इन्डिभिजुअल।
ल ओके, अब मैले सरहरूको कुरा सुन्न परेको छैन, भन्दै गर्नु गाली गर्दै गर्नु एकछिनलाई। ल मेरो कुरा, जस्तो धार्मिक प्रकृतिको चाहिँ धार्मिक विद्यालय भएको भएर त्यसको अनुदान विद्यालयलाई दिने हो के, त्यसमा त हाम्रो क्राइटेरिया छ नि त, आधारभूत तह 6-8 चलेको भए एउटा रेट, माध्यमिक चलेको भए एउटा रेट, के अरे उच्च माध्यमिक, माध्यमिक त 11-12 चलेको भए एउटा रेट, ती रेटहरू जोडेर टोटल पैसा कति विद्यालयलाई पठाउने भन्ने छ नि त हाम्रो त। त्यो अर्को पाटो हो क्या साथी हो है, त्यही भएर त्यतातिर नलाग्नु। ओके एकछिन रुक्नु है, म यसलाई यसो बन्द गरौँ, ठिक छ। ल अब यहीँ जाउँ, फेरि सेटअपमै जाउँ। मैले यसको एउटा वर्क फ्लो मात्रै तपाईँहरूलाई आज सक्न पायो भनेर हो खासमा। धेरै फोनहरू सर यो कसरी यो कसरी भएको भएर। ल अब फेरि यहाँ आउँ। अब अघिसम्म मैले स्यालेरीको कुरा गरिरहेको थिएँ, अब सेटअपकोमा जान्छु है म फेरि, के अरे उसकोमा अलाउन्सकोमा। अब यहाँ यो उसले कति ग्रेड यहाँ भरिसक्नु भएको छ, एकजना सरले कसले भर्नु भएको छ। अब यो 75 सालभन्दा अगाडि 10 महिना वा सो सरको तालिम र स्थायी भएको हो भने उसको थप दुईवटा ग्रेड पाउने प्रावधान छ हाम्रो पोलिसीमा, त्यही भएको भएर यो पनि टिक यस नो गर्न पर्यो त्यो सरको हकमा, अरूमा परेन। अब आउनुहोस् यहाँ चाहिँ अलाउन्स सेटअप गर्नु पर्यो। अलाउन्समा के बुझ्नुहोस् भने एउटा केन्द्रबाट तोकिएको अलाउन्स प्लस त्यही शीर्षकमा पालिकाले थप टपअप गरेको छ भने एउटा कुरा हुन्छ, होइन? यहाँ देखिएको शीर्षक बाहेक अन्य शीर्षकमा स्थानीय तहले आफैले पैसा दिने गरेको छ। जस्तो अन्य भत्ता सङ्घीय बाहेक वर्षमा एकचोटि दिन्छ। हामीले के भनेको छौँ, कसैलाई फिक्समा ग्रान्टको रूपमा केही पैसा दिन सकेका हुन्छौँ, 15,000 वार्षिक पाउँछस् भनेका छौँ, अथवा मासिक रूपमा माथि तोकिए भन्दा बाहेकको भत्ता खाने सरहरू हुनुहुँदो रहेछ, 2,000 खानुहुन्छ। यो चाहिँ पालिका स्रोतको मात्रै कुरा आयो। यसमा दुईटा क्याटेगोरी भयो, एउटा वर्षको एकचोटि दिनेलाई यहाँ ल्याउने, वार्षिक कुन महिना दिने भनेर यहाँ छान्ने, र अर्को मासिक दिने हो भने कति दिने भनेर यहाँ पैसा लेख्ने। ठिक, यो चाहिँ के को लागि, माथि केन्द्रले तोकेका हेडिङ भन्दा फरक हेडिङमा निकासा हुन्छ भने, केन्द्रले तोकेका हेडिङ भन्दा फरक हेडिङमा निकासा हुन्छ भने, तर पालिकाले के अरे सङ्घले दिएको महँगी भत्तामा पनि थप दिन्छ पालिकाले। सङ्घले महँगी भत्ता कति भन्यो अहिले 5,000 भन्यो, 5,000ले नपुगेर पालिकाले के गरिदिरहेछ, 5,000 अरू थपिदिरहेछ। सञ्चय कोषमा त्यस्तो हुँदैन, बिमा कोषमा सायदै त्यस्तो हुँदैन। चाडपर्व खर्चमा पालिकाले पनि थपिदिरहेछ भने यहाँ थपिदिनुहोस्। कुन महिना दिने चाडपर्व खर्च भनेर टिक लाउनुहोस् यहाँ, वैशाख। पोसाक खर्च दुई किसिमको छ हाम्रो, हिमाली र उच्च हिमाली र उच्च हिमाली बाहेक 10,000 र 15,000 कुन हो त्यही छानिदिने, कुन महिना हो त्यो महिना छान्ने, र त्यसमा पनि टपअप गरेको छ पालिकाले भने यहाँ ल्याएर टपअप गरिदिने। त्यसपछि प्राविधिक भत्ता, र प्राविधिक भत्तामा एउटा कुरा के सेन्सिटिभ छ भने हाम्रो प्राविधिक भत्ता फिक्समा ती कति कति 10 महिना मात्रै खुवाउने अथवा 10.5 10 महिना मात्रै सायद लाग्छ। भक्त सर म कन्फ्युज भएँ, 10 महिना हो जस्तो लाग्छ प्राविधिक भत्ता। 10 महिना खुवाउँछ भने मासिक रूपमा खुवाउँछ, कति खुवाउने प्राविधिक भत्ता 3,000 भइ नै हाल्यो। यो प्राविधिक भत्ता भनेको अहिले प्राविधिक धारमा नियुक्त भएका टिचरहरूको लागि हो, यो अरूको लागि छैन, तपाईँहरूले हेर्नु है। अनि यसमा त्यो बाहेक अरू थप पनि पालिकाले टपअप गरिदिरहेछ, 1000 टपअप गरिदिरहेछ भने यहाँ लेख्ने। प्रभत्ता, प्राथमिक तहको प्रभत्ता 200 छ, पालिकाले टपअप गरिरहेछ भने टपअप गर्ने एमाउन्ट खुल्छ यहाँ, कति टपअप गरिरहेछ। यसमा त धेरै पालिकाहरूले टपअप गर्नुभएको छ, म्याक्सिमम् जसो पालिकाहरूले। निमामीको प्रभत्तामा कति टपअप गरिराख्नु भएको छ होइन? के अरे निजी शिक्षकहरूलाई पोसाक भत्ता पालिकाबाट दिइएको कसरी राख्ने अहिले म भन्छु, रुक्नुहोस्। 16,000 राख्नु भएको छ यी हो, यो भयो स्थानीय भत्ता हो। स्थानीय भत्ता भनेको यो दुर्गम भत्ता हो है साथीहरू, नझुक्किनुहोस्। दुर्गम भत्ता, अब दुर्गम भत्तामा त्यहाँ कोषका हिसाब गरेर पैसा लेख्नुपर्ने भएको भएर हामीले यो सबै एकैचोटि खोल्नै सकेनौँ, त्यहाँ भएको फिक्स एमाउन्ट खोल्न सकेनौँ हामीले, त्यही भएर तपाईँहरूलाई ऱ्यान्डमली छोडिदियौँ। यसको लागि 2071 सालमा अर्थ मन्त्रालयले गरेको एउटा परिपत्र छ, त्यो परिपत्र अनुसार अथवा अर्को के पनि छ भने अहिले हाम्रा सबै वडा कार्यालयमा हाम्रा वडाका साथीहरू छन्, हाम्रो निजामती कर्मचारीहरू पनि, ती निजामती कर्मचारीले त्यो शिक्षकको सरहको हुँदाखेरि कतिसम्म खाएको छ त्यो बुझेर त्यो अनुसार खाना पाउने नपाउने हिसाब गरेर तपाईँहरूले हेरे हुन्छ, यसमा केही पनि गर्नु पर्दैन। यो स्थानीय भत्ता भनेको महँगी भत्ता हो। ल, अब यहाँ साथीहरूले एउटा दुईटा प्रश्न राख्नु भएको छ, च्याट बक्समा राख्नुहोस् है, यो चाहिँ सजिलो हुँदो रहेछ। प्रदेश तथा विद्यालय नर्सको थप गर्नु पर्ने देखियो सर, तपाईँहरूकोबाट जान्छ भने थप्ने हो, होइन पालिकाबाट सिधै स्कुलमा जान्छ भने हेरौँला सर। प्राविधिक धारमा कार्यरत पनि सेम त्यही कुरा हो। प्राविधिक धारमा कार्यरतले के खान्छ भने माविको सेकेन्ड क्लासको तलब खान्छ सुरुको जस्तो लाग्छ मलाई, त्यो सुरुको तलब स्केल राख्ने हो, सकि नै हाल्यो। सिटमा फरक फरक भयो अझ राम्रो हुन्थ्यो, त्यो त गर्ने कुरा गरौँला। पालिकाको शिक्षण सामाजिक सुरक्षा कोषको व्यवस्था गरेको छ, हो यसलाई चाहिँ हामी नयाँ इन्ट्रोड्युस गर्नुपर्ने छ सरले उठाउनु भएको सामाजिक सुरक्षा कोषको विषयमा। त्यसपछि यहाँ तलतिर म अघि यहाँ दुईवटा कुरा गर्दै थिएँ। सर सरकारले नमस्कार, जस्तै बाल विकास सहजकर्ताले 12,000 पाउनुहुन्छ अनि पालिकाले 5,000 थपेको छ, चाडपर्वमा पनि 12,000 सङ्घबाट र पालिकाबाट 5,000 थप्ने हो कि कसो? अब तपाईँहरूले के गर्नुभएको छ, स्थानीय तहले सङ्घले त 12,000 13 महिनालाई दिने भनिहाल्यो, सकिहाल्यो। अब त्यहाँ तपाईँहरूले पालिकाले पनि दसैँ खर्चमा पनि थप्नु भएको छ भने दसैँ खर्चमा पनि थप्नुहुन्छ, थप्नु भएको छैन भने थप्नुहुन्न, सकि नै हाल्यो, त्यसको कुरा केही पनि भएन है। स्थानीय भत्तामा 10.5 मात्रै छ, कसरी राख्ने? यस, यही भन्न खोजेको थिएँ, स्थानीय भत्तामा 10.5 मात्रै छ सर, कसरी राख्ने भन्नुभएको छ। त्यसमा चाहिँ कसरी गर्न पर्यो भने यहाँ हेर्नुहोस् है, हाम्रोमा स्थानीय भत्ता त फ्लेक्जिबल छोडेको छौँ नि त हामीले, यहाँ इन्ट्री गर्ने हो। जस्तो यसरी इन्ट्री गरेर राख्नुभयो भने यो यही बसिरहेको छ, 10 महिनासम्म यही बस्यो हो। अब 11औं महिनामा आएर मैले यहाँ के गर्नु पर्यो, 1000 गर्नु पर्यो। 12औं महिनामा गएर मैले यहाँ केही पनि राख्नु परेन, 0 राख्नु पर्यो। यो दुईटा महिनामा चाहिँ चलाउनु पर्छ प्राविधिक भत्ता खानेहरूले, स्थानीय भत्ता खानेहरूको हकमा मात्रै। यो धेरै दुर्गम हिमाली जिल्लाहरूमा मात्रै छ। कुरा फेरि रिपिट गरिदिन्छु, पहिला सेट गर्ने कति भत्ता खान्छ, 2000 खान्छ मानौँ सपोज स्थानीय भत्ता, ठिक छ। 10 महिनासम्म उहाँहरूले यही रेटमा खानुहुन्छ, 10 10 10 10 के 2000 2000 2000 2000 खाँदै जानुहुन्छ। उहाँ 11औं महिनामा पुग्नुभयो भने त आधा मात्रै खानुहुन्छ नि त, यहाँ आएर इन्ट्री रिसेट गरिदिनु पर्यो, ठिक। 12औं महिनामा उहाँले केही पनि खान पाउनुहुन्न, त्यही भएर उहाँले के गर्नु पर्यो, जसरी सेट गर्न मन लाग्छ, वैशाख जेठ कहाँ खान्छु, असारमा खान्न, साउन भदौ खान्छु, कार्तिकमा म आधा मात्रै खान्छु, यहाँ आएर डाइनामिक सेटअप गर्ने, मिलाउने, राख्ने। अब यसको लागि हामीले त्यो आधा महिनाको भएर अलिकति सिस्टमलाई थोरै लोड नपार्ने भनेर हामीले यसरी फिक्स छोडेको हो। ओके, यो यसरी हुन्छ। निसी खोलाको म्याडमले भन्नुभएको कुरामा सकियो। हामीले 25,000का दरले 12 महिनाको भुक्तानी दिन्छौँ त 2500को दरले प्रत्येक महिनाको होइन, यो कसरी मिलाउने? प्रत्येक महिनाको प्राविधिक भत्ता 3000 प्रत्येक महिनाको होइन, ठिक छ। 10 महिनासम्म हो प्राविधिक भत्ता, 10 महिनासम्म टिक्लाएर खाने, 11औं महिनामा गएर यो हटाइदिने, सकियो। आउँदैन उसकोमा, 12औं महिनामा पनि यो आउँदैन, दुईचोटि काम गर्नुपर्छ। प्राविधिक भत्ता र के अरे स्थानीय भत्ताको हकमा चाहिँ एकचोटि स्कुलले मिलाउनु पर्छ त्यो महिनाको लागि फेरि काम गर्नको लागि। ओके, तर यहाँ केही साथीहरूको के अरे इसिडी कर्मचारीहरूको यो नआत्तिनुहोस्, त्यो न्यु के अरे ऊ मिल्या छैन अलिकति एलाउन्सको सेटअपको, उतापट्टि सिट निस्किने बेलामा बग आएको छ, हिजो बेलुका पनि हामीले हेरिरहेको थियौँ, भ्याएको छैन, त्यसलाई हामी हेर्दैछौँ है। नपुग महिनाको तलब, महिना नपुगेको शिक्षकको तलब कसरी गणना गरिन्छ? ओके, म त्यो आउँछु, सरले म्याडम मात्रै सम्झिनुहुन्छ। निसी खोला बागलुङ भनेपछि कहाँ? निसी खोला बागलुङ, निसी खोला पाल्पाको सर भयो, म्याडमसँग हामीले भेट्या, मैले तपाईँसँग भेट भएको छैन नि त, त्यही भएर होला कि दुईवटा हुनु पऱ्यो निसी खोला, म बिर्सेँ। ओके, यो दुईवटा भयो है। माथिको हेडिङमै टपअप छ भने त्यो सकि नै हाल्यो। र अब छैन, माथिको हेडिङमा नभएर त्यत्तिकै पालिकाले स्थानीय स्रोतबाट पैसा खुवाइरहेछ, पालिका स्रोतको हेडिङ पैसा दिन्छ, पोसाक भत्तामा पालिकाले दिएको छ, स्थानीयले दिएको के अरे सङ्घले दिएको छैन, स्थानीयले मात्र दिएको छ भने त यहीँ ल्याएर लेख्न मिल्यो। अब त्यो बाहेक अन्य किसिमका भत्ताहरू छ भने वार्षिक र मासिक भनेर हामीले दुईवटा परिकल्पना गरेका छौँ, जसरी गरे पनि हुन्छ, यो वार्षिक हो कि मासिक हो तपाईँले सेट गर्ने। अब अघि भन्नुभएको सरहरूले भन्नुभएकोमा पोसाक खर्चमा के हो भन्नुभएको थियो नि सरहरूले, यहाँ पोसाक खर्चमा चाहिँ यहाँ जान्छ। यो पोसाक खर्च 10,000 छ हिमाली, कुन महिना खाने भनेर उसलाई सिलेक्ट गर्नु पर्यो, चैतमा खाने, सकियो। अब यसले गर्दाखेरि चाहिँ यसले यो पोसाक खर्च त 10,000 भयो, यो त सकि नै हाल्यो। तर योभन्दा बढी तपाईँले दिनुभएको छ भने, स्थानीय स्रोतबाट थपिदिनु भएको छ भने यहाँ ल्याएर लेख्न मिल्यो, यो त सकि नै हाल्यो। अब आउनुहोस् दसैँ भत्तामा, फेरि कुरा गर्छु चाडपर्व खर्चमा। चाडपर्व खर्चमा टिक लाउनु भयो, 100% पाउँछ। तपाईँको यतापट्टिको सालरी जति छ त्यसकै उसले डबल गरिदिन्छ भत्ता। जसको ग्रेड छ ग्रेड पनि जोडिन्छ, ग्रेड सहितको एमाउन्टको खाने त हो नि उसले त, हो भने त्यो आउँछ होइन। तर उता बाल विकास केन्द्र मात्रै छ, बाल विकास सहजकर्ता हो यो, यहाँ 12,000 खाछ, तपाईँको पालिकाले 5,000 टपअप गराएको छ, 17,000 तलब भएको छ भने उसको यसले 100% भने चाहिँ 17,000 चाडपर्व खर्च फेरि थप्यो। तर त्योभन्दा पनि बढी तपाईँले दिनुहुन्छ भने यहाँ लगेर राख्नु पर्यो 2,000। ठिक छ, यसरी बनाउने हो यसलाई। ल, चाडपर्व खर्च राख्दा हिसाब मिलेन भन्ने ठिक छ, यो मिल्दैन सर, अहिले मिल्छ। नाला कोषमा तपाईँले यसमा हामीलाई हिसाब गर्नु पर्दैन, तपाईँले त स्कुलले पछि हिसाब गरेर पठाउने हो है। अनि महिनाको सुरुमा यसको मैले लास्टमा कुरा गर्छु है, रामलाल सरको कुरा जायज छ। भत्ता सङ्घीय र स्थानीय दुवैतर्फ हुनसक्छ, यसलाई पनि मिलाउनु पर्यो, दुइटै छ नि सर, मिलेको छ। चाडपर्व खाने शिक्षकहरू चाडपर्व खर्च पनि सङ्घीयबाट सङ्घीय पनि जोडियो नि, पालिका स्रोतबाट तलब खानेको चाडपर्व खर्च पनि सङ्घीयपट्टि जोडियो नि, त्यस्तो जोडिँदैन। यो यहाँ आउँछ नि त तपाईँको पालिका स्रोतबाट तलब भत्ता खाने हो भने तपाईँले के ल्याएर लेख्नु पर्यो, यहाँ ल्याएर लेखिदिनु पर्यो। पालिका स्रोतबाट खाने पैसा त तपाईँ कति लेख्नुहुन्छ, 25,000 लेख्नुहुन्छ, सकियो होइन। अब तपाईँले यहाँ दसैँ भत्ता खान्छ कि खान्न भनेर टिक गर्ने बित्तिकै तपाईँ के हुन्छ, चाडपर्व खर्च खान्छ भनेर टिक लाउनुहुन्छ र यसैको डबल अब स्थानीयकैमा गएर देखिन्छ, चाडपर्व खर्च पनि स्थानीय स्रोतकोमै देखिन्छ, त्यो भएर समस्या हुन्न। अनि गाउँपालिकाले दिएको पोसाक भत्तालाई कहाँ राख्ने भनेको त्यही पोसाक भत्तालाई त गाउँपालिकाले, अब सुन्नुहोस् है, गाउँपालिकाले दिएको पोसाक भत्ता त यहीँ आयो, पोसाक खर्च कुन किसिमकोमा दिने हो त्यही दिन लेख्ने। अब तर यसमा चाहिँ दुईटा किसिमको कुरा हुन्छ, तपाईँले यही रेटमा छैन छुट्टै दिनुभएको छ भने यहाँ तल ल्याएर राख्न सकियो, यहाँ अन्यमा वार्षिक रूपमा टिक लगाइदिने, कुन महिनामा वार्षिक दिने हो यहाँ लाउने र यहाँ पैसा लेखिदिने, सकियो। मासिकमा हो भने मासिक रेट राखिदिने है। सिकाइ केन्द्रको यसमा आउँदैन हजुर, सिकाइ केन्द्रको छुट्टै पाटो हो त्यो। पालिकाको स्रोतबाट दियो, स्रोत त मिलेर आउँछ, नआत्तिनुहोस्, स्रोत भगवतीको सर नआत्तिनुहोस्, दैलेख होइन, त्यो स्रोत त छुट्टेर आउँछ। अहिले यहाँ भर्न मात्रै पालिकाले चाडपर्व नफजेको हकमा के हुन्छ सर भनेकोमा जस्तो यस्तो त नगर्नु न हो साथी हो, त्यस्तो यो न अब 13 महिना थपिसक्नुभयो, 12 महिना एक महिना नथप्ने भन्ने कुरा नगर्ने, थपिदिने त्यसलाई। विद्यालय नर्सको हकमा सङ्घीय अहिले चाहिँ यहाँ राखेको छैन होइन, त्यसको लागि दुईटा कुरा हुन्छ। अब सब विद्यालय नर्स तपाईँको आफ्नै स्थानीय तहको स्रोतमा हो भने तपाईँ यहाँबाट मिलाउन सक्नुभयो, सकि नै हाल्यो। तर प्रदेशको स्रोतबाट खाइराख्नु भएको छ भने अघि नै हाम्रो सन्तोषजीले कुरा गरिसक्नु भएको छ, पालिकाको स्रोत भनेर एउटा हामीले यहाँ थप्छौँ यसलाई, अनि त्यसमा लगेर इन्ट्री गरिदिनु। त्यो उसको मात्रै होइन कि नर्सको मात्रै होइन कि पालिका के अरे प्रदेश स्रोतबाट तलब खाने सबैको चाहिँ त्यो तलपट्टि लगेर तपाईँहरूले राखिदिनुहुन्छ, पछि सकि नै हाल्छ। ठिक छ। यसरी सेटिङ गरिसकेपछि एकमुष्ट अनुदानको कसरी गर्ने, एकमुष्ट अनुदान भनेको के बसन्ती कुमारी भन्नु त, यो प्राविधिक भत्ता स्थानीय तर्फबाट तपाईँ आफै हिसाब हुन्छ कि अरू थप व्यवस्था गर्नुपर्छ? अघि मैले भने नि यो राजजीलाई, विद्यालय कर्मचारी बाल विकास शिक्षकलाई पालिकाले 12 महिनाको एकछिन है 12 महिनाको मात्र 12 महिनाको मात्र प्रोत्साहन थप गरेको छ, चाडपर्व थप छैन, अब के हुन्छ भन्नुभयो। चाडपर्वमा थप छैन भने त अब घटाउने हो त्यसलाई, ल एडजस्टमेन्ट गर्नुपर्छ। अर्कोमा आउँछु अहिले, चाडपर्व खर्च यहाँ राख्ने र स्यालेरी रिक्वेस्ट फर्ममा देखाउँदैन, त्यो आउँछ। चाडपर्वको त्यहाँ अहिले देखाएको छैन। सेटिङ चाहिँ यसरी गर्ने हो है, ल एक किसिमले सेटिङ यहाँ गर्ने हो, मैले त्यतातिर अलि स्किप गरेँ, त्यहीँ बसिराख्नु पर्ने देखि जस्तो देखियो। ल ओके, यो भयो। अब तपाईँ के गर्नुहुन्छ भने यसरी सेटअप सकिसकेपछि, यो सेटअप सक्नुभयो यहाँ मानौँ होइन, सेटअप सकिसकेपछि तपाईँ कहाँ जानुहुन्छ भने सालरी इन्ट्री रिक्वेस्टमा जानुहुन्छ। यहाँ गएर यो स्कुलको 82 सालको मलाई के को महिनाको खुवाउनु छ, श्रावणको खुवाउनु छ, यहाँ क्लिक गर्नुहुन्छ है। किन देखाएन त अहिले फेरि, आवाज यहाँ नेट पनि डिस्टर्ब भयो जस्तो लाग्यो कि मेरो, सुन्नु भएको छ? ल ओके। अब हेर्नुहोस् है यहाँ यसमा के हुन्छ भने जस्तो कुनैकोमा जस्तो एउटा टिकामाया विष्ट भनेर आयो है, यसमा कुनै करेक्सन गर्नु पर्यो, बिच महिनामा आएको 20 दिनको लागि मात्रै तलब खाने 20 दिन यहाँ राख्नु पर्यो, यो अटोमेटिक यसले घटाएर ल्याउँछ है। 10 दिन मात्रै खाने, 10 दिन मात्रै खाएर यसलाई हिसाब गर्नु पर्यो। यो चाहिँ हामीले यसरी परिकल्पना गरेको दिनको मात्रै हिसाब गर्नलाई। हेर्नुहोस् है, तपाईँले पहिला सबै सेटअप गर्नुहुन्छ, नयाँ टिचर आउनु भएको हो तपाईँकोमा भने तपाईँले के गर्नुहुन्छ, यहाँ 10 दिनको खानुपर्ने, 12 दिनको कति दिनको खानुपर्ने हो, अहिले तपाईँ यहाँ यसरी लगेर इन्ट्री गर्नुहुन्छ। अब 30 दिनको खानु पर्यो भने यहाँ 30 दिनको इन्ट्री गर्नुहुन्छ, यसरी जान्छ, यो पैसा तलमाथि भएर आउँछ। ओके, अब तपाईँले अघि भन्नुभएको एकजना सरले के भन्नुभएको थियो भने दसैँ भत्ता हाम्रोमा दिएन, हिसाब मिलेन भन्नुहुन्छ भने त्यस्तो केसमा अहिले चाहिँ हामीले तत्कालको समस्या समाधानको लागि हामीले के गरिरहेको छौँ भने एडजस्टेबल गर्ने, यहाँ 5000 माइनस गर्नुभयो भने यसको टोटलमा 5000 घटेर आउँछ। अहिले यहाँ मेरोमा सिस्टम स्लो भएर पनि यो हाम्रो साथीहरूले काम गरिरहेको छ, बग फिक्स गर्ने काम, त्यो भएर पनि हो, यहाँबाट घट्छ। तपाईँले 500 रुपियाँ थपिदिनु भयो हिसाब मिलाउनलाई पर्ने रहेछ भने 500 रुपियाँ यहाँ थपेर आउँछ। यो समायोजित रकम भनेको यस्तो हो, कुरा बुझ्नुहोस् है। यो समायोजित रकम भनेको थप घट गर्नलाई काम गर्ने। यो दिन भनेको के हो, मासिक कोही धेरै दिन बिचमा आउनु भएको छ, सरुवा भएर बढुवा हुनुभयो, बिचमा त्यस्तो ट्रान्जेक्सन भयो भने को केसमा मिलाउनलाई हामीले के राख्यौँ, यहाँ दिन राख्यौँ, ठिक छ। यो दुईवटा राख्छौँ। यति राखिसकेपछि अब सुन्नुहोस्, कहिलेकाहीँ के हुन्छ भने शिक्षकले एक किसिमको सेटअप गरिसक्छ, त्यहाँ बिग्रेको हुन्छ, उता सेटिङ बिग्रियो, उसले सच्याउनु पर्ने छ। सेटिङ सच्याउनु भयो भने कुन टिचरको सेटिङ सच्याएर आउनु भएको, त्यसपछि त्यसको एक्सनमा गएर तपाईँले यसरी घुमाइदिनु भयो भने यहाँ तलपट्टि सेभ भन्ने अप्सन आउँछ, ठिक छ। तलपट्टि सेभ भन्ने अप्सन आउँछ अनि यसलाई सेभ गरिदिनु भयो भने, त्यसपछि यसलाई सेभ गरिदिनु भयो भने अनि के आउँछ भनेपछि सेभ हुन्छ र नयाँ चेन्ज भएको चेन्ज आउँछ। जस्तो अहिले नै मैले कुनै एकजना टिचरको भरिराखेको थिएँ अघि, त्यसमा गएर मैले निमाविको तलब खाइराखेको भनेर भनेको थिएँ, मैले त्यसलाई प्रावि बनाइदिएँ मानौँ भने त्यो चेन्ज गरिसकेपछि तपाईँ यहाँ आएर यसलाई यो रिसेट बटन क्लिक गरिदिनुहुन्छ। रिसेट बटन क्लिक गर्ने बित्तिकै यहाँ सेभ भनेर देखाउँछ अनि तपाईँले यहाँ सेभ गरिदिएपछि त्यो नयाँ चेन्ज गरेको कुरा चाहिँ यहाँ चेन्ज भएर लिएर आउँछ। ओके, यसरी सेभ भनेर आउँछ। यो अघि नै मैले चेन्ज गरिसकेको थिएँ, यसले पहिला एक किसिमको थियो, यसलाई सेभ गरेपछि नयाँ सेभ देखिन्छ। यहाँ 61,000, अघि 40,000 कति आइरहेको थियो नि, याद गर्नुभयो तपाईँले, अहिले यो बढेर गएर 61,203 भयो। यसरी यसको चेन्ज आउँछ। यो चाहिँ सेट गर्ने उपाय हो। त्यसपछि यहाँ रिक्वेस्ट फर्म आउँछ। अब स्कुलको पालिकाकोबाट यो एउटा फर्म देखिन्छ। श्रावणमा जानुभयो भने यहाँ फर्म देखिन्छ, यहाँ फर्म आयो। अब send form to पालिका, सेन्ड फर्म टु पालिका, यो फर्म चाहिँ पालिकामा सेन्ड गर्ने भन्ने हो। यहाँबाट तपाईँले के गरिदिनुहुन्छ, सेन्ड गरिदिन्छ। सुपर एडमिनलाई छैन अथोरिटी होइन। यसरी यहाँ सेन्ड गरिदिएपछि यो फर्म गएर कहाँ बस्छ, स्यालेरी रिक्वेस्ट लिस्टमा गएर बस्छ हो। त्यो चाहिँ कहाँ गएर बस्छ, स्यालेरी रिक्वेस्ट लिस्टमा गएर बस्छ। कुन विद्यालयको कुनै एउटा विद्यालय छान्नुहुन्छ र स्ट्याटस फर्म स्ट्याटस हेर्नु भने अल भन्यो भने तपाईँकोमा सबै आएर देखिन्छ। तपाईँले त्यो आएको फर्मलाई अब अघि अस्ति हामीले धेरै फर्महरू हटाइरहेको छौँ, तपाईँहरूको रिक्वेस्टमा आएको पनि सबै क्यान्सल गरिदिइसकेको छ। एक्सनमा गएर क्लिक गर्नुभयो भने त्यहाँ एक्सेप्ट, रिजेक्ट, भ्यू डिटेल्स अनि एक्सेप्ट र रिजेक्ट भनेर आउँछ। तपाईँले भ्यू डिटेल्स गरेर एकचोटि सर भेरिफाई गर्नुहुन्छ। त्यो भेरिफाई गरिसकेपछि उसको तलब मिल्यो कि मिलेन एकचोटि हेर्नुहुन्छ। मिल्या छ भने तपाईँ के गरिदिनुहुन्छ, एक्सेप्ट गरिदिनुहुन्छ। अब यो एक्सेप्ट गर्नुभन्दा अगाडि तपाईँले के गर्नु पर्यो भने कागजी फर्म पनि मागेर विद्यालयबाट ल्याउनु पर्यो। त्यसले के गरेका छौँ भने प्रमाणित गर्ने त्यो सबै राखेर निकालेको छ। यसमा हेर्नुभयो भने जस्तो अम्बेकी दिनमै हेरौँ एकछिनलाई।
यहाँ मैले नपठाएको भएर देखाएन होइन। ल एकैछिन है, कसकोमा गरे होला बागमती गोदावरी। अस्ति हामीले यहाँ भिजिबलका हामीले सबै फर्महरू हटाएको भएर देखिएन। यहाँ स्यालेरी रिक्वेस्ट लिस्टमा जाने बित्तिकै त्यहाँ के आउँछ भने पिडिएफ पनि आउँछ। त्यो पिडिएफ डाउनलोड गरेर स्कुलले प्रमाणित गरेर हजुरहरूकोमा पठाइदिन्छ होइन। अथवा अहिले पहिलो सुरुको चोटि भएर तपाईँलाई रिक्वेस्ट गर, म यहाँ चेक गर्छु, फाइनल भएपछि मात्रै पठाएर पठाउनु भनेर भन्नु विद्यालयलाई कसरी भन्दा हुन्छ सजिलो, त्यही अनुसार गर्नु। अनि त्यसरी गरिसकेपछि उताबाट यताबाट गएको कागजी प्रश्न उसमा फर्ममा तपाईँको फाइनल मिल्यो भनेपछि अनि त्यसलाई एक्सेप्ट गरिदिएर अनि बल्ल तपाईँको त्यहाँबाट चाहिँ हामी समरी जनरेट गराउने हो। तपाईँहरूले भने जस्तो सङ्घीयको छुट्टा छुट्टै। अब यहीँ सन्तोषजीहरूले केही साथीहरूले के भन्नुभएको छ भने यहीँ देखाइदिनुहोस् न सर, यो रिक्वेस्ट फर्ममै देखाइदिनुहोस् न भन्ने कुरा छ। अहिले टेक्निकल्ली कति उ गर्छ हेरेर हामी बेलुका साथीहरूसँग टेक्निकल टिमसँग बस्छौँ, अनि त्यो गरेर सकेसम्म हामी यहीँ तान्छौँ, त्यो सङ्घीय स्रोत नै खुल्ने गरी। जस्तो यसमा तपाईँहरूले श्रावणकोमा स्थानीय भत्ता र जस्तो अहिले प्राविधिक भत्ता त सङ्घको र प्रदेशको दुइटै छ भने, यदि स्थानीय र सङ्घको दुइटै छ भने यहाँ एकै ठाउँमा आइरहेछ, चाडपर्व खर्च पनि एकै ठाउँमा आइरहेछ, यो पनि एकै ठाउँमा आइरहेछ होइन। यसमा हामी दुईवटा टुक्राएर स्थानीय स्रोतको हो कि सङ्घीय स्रोतको हो छुट्याइदिने, यहीँबाट छुट्याएर लैजाइदिए राम्रो हुन्थ्यो भन्ने छ तपाईँहरूको कुरा। हामी त्यसलाई ट्राई गर्छौँ एकचोटि होइन। अनि त्यसपछि त्यो अहिले यहाँ नगरे पनि हामी समरी सिटमा त तान्छौँ नै, किनकि हाम्रो ब्याकएन्डमा डेटा छँदैछ, त्यसलाई मिलाएर तान्छौँ तपाईँहरूको समरी रिपोर्टमा। तर यहीँ बनायो भने पहिल्यैदेखि क्लियर गर्दै जान सकिन्छ भन्ने तपाईँहरूको कुरालाई चाहिँ हामीले एप्रिसिएट गऱ्यौँ। यो यसरी भयो। सेन्ड टु पालिका भइसकेपछि पिडिएफ फर्म आउँछ, यस्तो किसिमको पिडिएफ आउँछ, हामीले यहाँ जनरेट गरेर राखिसकेका छ। राख्न चाहिँ होइन, मैले राखेको थिएँ डाउनलोड्स चुक्नु है, टिएलआई अस्ति हटाइदियो, हिजो हटाइहाल्यो। ओके, खैर एउटा पिडिएफ आउँछ, त्यसमा केही पनि छैन, त यो क्लियर के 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 छ भन्ने कुरा छँदैछ। त्यसबाहेक यहाँ पनि होला हाम्रो साथीहरूकोमा त हुन त यस्तो खालको पिडिएफ आउँछ स्कुलमा को लागि, यसरी आउँछ। यो कुन कुन टिचरको हो, त्यसको कुल विवरण समरी कस्तो आउँछ, अनि यो तयार गर्ने प्रमाणित गर्नेको सही छाप गर्ने पिडिएफ निस्किन्छ। यो हामीले त्यहाँ हटाइदिएको भएर देखिएन, लोकलै राखिराखेको भए हुन्थ्यो। अनि यो विद्यालयको तयार गर्ने, रुजु गर्ने, प्रमाणित गर्नेको सही छाप गर्छ र लिएर आउँछ होइन। यो चाहिँ माग फाराम भयो, यो विद्यालयले तपाईँहरूकोमा पेस गर्ने। अनि तपाईँहरूकोमा प्रमाणित भइसकेपछि अघि मैले देखाएको एक्सेल सिट जस्तो समरी रिपोर्ट चाहिँ निकाल्नुपर्छ, त्यो चाहिँ हामीले गरिसकेको छैन अहिले। यति गर्ने हो टिचरको हकमा है। अनि यसमा भएको अरू फर्मको पनि कुरा गर्छु थोरै। लगआउट फाल्यो अहिले। ओके, अनि अरू फर्ममा चाहिँ विद्यालयले खासै केही कामै गर्नु पर्दैन। स्कलरसिपमा पनि जस्तो बागमतीमा गएर गोदावरीको, ललितपुरको गोदावरीको कुनै एउटा स्कुललाई फुलचोकी बेसिक स्कुल 25 0 39 39 3 0 6, यो चाहिँ यो फर्महरू चाहिँ स्कुलले भरेकै विवरणको आधारमा आउने भएको भएर अब यहाँ 82को त छैन इन्फर्मेसनै होइन, केही पनि आउँदैन। यो चाहिँ यहाँ सिधै आउँछ, विद्यालयले कतिवटा स्कलरसिपमा के टिक लगाएको छ, कुन विद्यार्थीकोमा के स्कलरसिप टिक लगाएको छ, त्यसैको आधारमा सट्ट काउन्ट भएर रेटको फर्मुला लागेर निस्किन्छ। यसमा अरू केही थपै काम गर्नु पर्दैन। सेम अघिको जस्तै गरी फर्म सेन्ड टु पालिका आउँछ अनि रिसिभ गरिदिने, सकियो। बिसिएफ फन्डकोमा पनि त्यही नै हो, पर चाइल्ड फन्डमा पनि बागमतीको, ललितपुरको, गोदावरीको त्यहाँ स्कलरसिप नराखिसकेको भएर नआएको। 25 0 39 25 0 39 3 0 6 इयर 2082 लोड गर्नुभयो भने ब्याङ्कको नाम, पूर्व प्राथमिक तहमा 69 जना विद्यार्थी छन्, त्यसको 500को दरले आउँछ, जम्मा रकम यति भयो, कक्षा एकमा नयाँ भर्ना यतिजना रहेछन्, 1100को दरले यति रेट भयो, गर्दा गर्दै टोटल रेट यति आयो। अनि यहाँ सेन्ड टु पालिका हुन्छ, नो एक्सन एभाइलेबल छ। त्यसपछि बेसिक भन्ने हुन्छ, त्यसपछि यहाँ कम्पेयर पनि गर्न मिल्छ। भोलि अर्को विद्यार्थी थपियो भने थपिएकाको विद्यार्थीको मात्रै पनि तपाईँलाई निकाल्न मिल्ने गरी हामीले बनाइसकेका छौँ। त्यो चाहिँ अहिले नछोडेको, छोडिसकेका छैन। यो एउटा फर्म भयो, यो चाहिँ प्रति विद्यार्थी लागतको आधारको फर्म हो यो चाहिँ। अर्को अनि यो ग्रान्ट रिक्वेस्ट फर्म बागमतीको, ललितपुरको, अलि टिचरको चाहिँ अलिक कम्प्लिकेटेड, सरी यहाँ नेपालीमा गयो जस्तो लाग्यो। बागमतीको, ललितपुरको, गोदावरीको 25 0 39 3 0, control A control C, यो यहाँ यसमा पनि हेर्नुभयो भने विद्यालय सञ्चालन अनुदान यी 30,000, यो 20,000, यो 15,000, यो 20,000, यो एनए स्रोत कक्षा त्यसमा छैन, त्यही भएर लागू भएन। आवासीय विद्यालय सञ्चालन हुन त्यही भएर एनए एनए यसरी आएर सबै समरी सिट बन्ने हुन्छ। अब अघि तपाईँहरूले भन्नुभएको थियो नि धार्मिकको, अब यहाँ साम्य एउटा स्कुल छ होइन, बागमती, ललितपुरको, गोदावरीको साम्य स्कुल यो छ, 82को छ। यसलाई लोड गरिदिनु भयो भने यहाँ चाहिँ रेट आउने हो। यी यसको रेट अटोमेटेड आयो, यो रेट अलिकति हेर्न बाँकी छ, यसरी आउँछ। अब यो 18,000मा स्कुलले दुईवटा टिचर राख, चारवटा के के छ हाम्रो क्राइटेरिया अनुसार त्यो उसले आफैले राख्ने भएको भएर त्यसमा समस्या लिनु परेन। खुला विद्यालय not applicable, यिनीहरू अनौपचारिक पनि not applicable, यसरी आयो। यो यसमा चाहिँ हामीले धेरै कुराहरू काम गर्नु पर्दैन, यसमा क्लिक मात्रै हो। यो अरू फर्ममा चाहिँ बागमतीको, ललितपुरको, गोदावरीको, अब चाहिँ मिड डे मिलमा पनि यसमा अब मैले थोरै दुई तिनजना साथीहरूसँग कुरा गर्दाखेरि यहाँ अहिले हामीले 1 देखि 5 सम्मको मात्रै बनाइरहेको थियौँ होइन, यसमा हामीले थप्दैछौँ। अब के गर्न खोजिरहेछौँ भने कति कक्षासम्म कुनै पालिकाहरूले 5भन्दा माथिसम्म पनि मिड डे मिल खुवाइराखेको देखिएको छ र त्यो हामीले दिएको नर्म्सभन्दा, केन्द्र सरकारको नर्म्सभन्दा पनि पैसा थपेको छ। हामी त्यो दुईवटा कुराहरू थपेर तपाईँहरूलाई यहाँ पठाइदिन्छौँ, कति कक्षासम्म थप भएको छ, कति रुपियाँ टपअप गरेको छ भन्ने कुरा चाहिँ हामी गर्छौँ। यसरी यो डिमान्ड फर्मको सर्लक्क हामीले गर्न खोजेको यो हो। केही काम हामीले सकिसकेका छौँ, केही चाहिँ अझै बाँकी छ। तपाईँहरूले भनेको जस्तो फाइन ट्युनमा आइसकेका चाहिँ छैन होइन। आवाज आएन, आवाज सुनिरहेको छैन र सरनेटले राम्रो काम गरेन। जुम मिटिङहरूको भिडियोहरू पेजमा राखिदिनु, छात्रवृत्तिको अल्पसङ्ख्यक पालिकाले दिने गरेको छ, यसलाई यता राख्न मिल्छ कि छात्रवृत्ति स्थानीय अल्पसङ्ख्यक पालिकाले, यो स्थानीय पालिकाको पनि हामीले छुट्याउनु पर्छ भनेर राखेको छौँ। रिपोर्टिङ चाहिँ यसरी छ है, यहाँ चाहिँ स्टुडेन्ट रेकर्ड्समा जाने बित्तिकै स्कलरसिप भनेर जाने, कुनै एउटा स्कुल छान्नुभयो, 2082को स्कलरसिप लोड गर्नु पर्यो, गर्दाखेरि कक्षा 2को विद्यार्थी रहेछ भने यहाँ आएपछि उसको पहिले यदि छात्रवृत्ति नपाउनेमा क्लिक गरिदिने सुरुमै, यो सजिलो हुन्छ। त्यसपछि रेसिडेन्सियल छात्रवृत्ति कुन किसिमको छात्रवृत्ति पाइरहेछ, आवासीय र गैर आवासीय, आवासीय हो भने कुन किसिमको छात्रवृत्ति पाएको छ, मुक्त कमलरी सकियो। अब यो अलिना मगर भन्नेले छात्रवृत्ति पाइरहेछन्, गैर आवासीय पाइरहेछिन्, कस्तो किसिमको छात्रवृत्ति पाइरहेछिन् भने मुक्त कमलरी 1-8 पाइरहेछिन्। यसरी तपाईँ सेभ गरिदिनु, अरू छैन सेभ गरिदिनु, सकिने हाल्यो एटेन्डेन्स उसमा स्कलरसिपमा। अब एटेन्डेन्समा पनि यहाँ के छ भनेपछि यस्तो छ, फुलचोकी भयो, यो चाहिँ 82को भयो। अब यसमा महिना अनुसार छ हुन्छ, वैशाखको पहिलोचोटि वैशाखको मात्रै खुल्छ। अब सेक्सन पनि आइसकेको छ, तपाईँहरूले हेर्न मिल्छ। हामी यसैको आधारमा पछि दिवा खाजाको पैसा माग्ने हो। 2, अब यो यहाँ एस र डब्लुले काम गर्छ साथीहरू, 45 हाल्न मिल्यो तर पछि सेभ लिँदैन, 30 दिनभन्दा माथि सेभ लिन्न। अब 27 दिन होइन, 26 दिन, 26 दिन यसरी गरेर गर्नुभयो भने यहाँ टोटल एटेन्डेन्स भनेको यो देशभरिको, के अरे वर्षभरिको टोटल एटेन्डेन्स चाहिँ आयो। तपाईँले सेभ गर्नुभयो भने सेभ हुन्छ होइन। अर्कोचोटि तपाईँले जेठसम्मको भर्न जानुहुन्छ भने वैशाखको पनि देखाउँछ र जेठको यहाँ अर्को खुल्छ। अब यस र डब्लुले तलमाथि सार्दैखेरि एटेन्डेन्स हाल्दै जानुभयो भने यहाँ थपिँदै जान्छ। अघि 2 थियो, अब यहाँ मैले 7 हालेँ भने विद्यार्थीको 9 भयो। हामी यो जेठको, अब जेठको मात्रै हिसाब गरेर जेठ महिनाको मात्रै दिवा खाजा कति भनेर हामी निकालिदिन्छौँ, त्यसरी हामी यो निकाल्छौँ। यति हो मैले भन्नुपर्ने। अहिले हामीले यसम्म गरेको प्रोग्रेस के गरिरहेछन् साथीहरूले भन्ने लाग्छ भनेर सरहरूलाई मैले थोरै यहाँ प्रेजेन्ट गरेँ। अब यसपछि यहाँ साथीहरू आत्तिनु भएको छ, धेरै कुराहरू जिज्ञासा पनि छ होइन। तैँले कसरी भत्ता पाउने भन्ने कुरा के हो सर? यो यसमा चाहिँ अब यो स्थानीय भत्ता कसरी पाउने, के पाउने भन्ने कुरा यो मैले भन्ने विषय होइन सर। अब त्यो बोल्दा तपाईँहरूले त्यसको नियम त्यो 2071 सालमा अर्थ मन्त्रालय गरेको एउटा परिपत्र छ, त्यसलाई हेर्नुभयो भने अझ मजाले बुझ्नुहुन्छ।
अनम्युट गरेँ मैले एकचोटि साथीहरूलाई, अनि पालै पालो साथीहरूले यो गर्नुभयो भने सजिलो हुन्छ। ल, केही साथीहरूको केही छ भने अब छन् त धेरै छ यहाँ कुराहरू होइन। साथीहरूले एउटा यहाँ के भन्नुभयो चाहिँ कुन कुन अनुदान कहिले दिने भन्ने सम्बन्धमा पालिकाले विद्यालयलाई एसिस दिने कन्ट्रोल बनाउनै परेन क्या सर। तपाईँहरूले उताले रिक्वेस्ट गर्छ, तपाईँले एक्सेप्ट नगर्दासम्म तपाईँ पठाउनुहुन्न, सकि नै हाल्यो नि। उसले त एक्सेप्ट गर्छ, जहिले नि गर्न पाइहाल्यो नि, त्यसलाई समस्या नबनाऊ। धेरै युजर फ्रेन्डली कन्ट्रोल मेकानिजम बनाउँदै गयो भने विद्यालयले पनि ए हामीलाई विश्वास गर्दैन के गर्ने भन्ने किसिमको हुन्छ। यसमा त्यस्तो छैन। ल, अब केही छ भने साथीहरूले प्लिज भनिदिनुहोस् त।
सर, यो विद्यालयले मासिक रूपमा मात्रै पठाउन मिल्ने हो, त्रैमासिक रूपमा साउन भदौ असोज
मिल्छ मिल्छ मिल्छ। मासिकलाई 3टा महिनाको एड गर्ने, वैशाख जेठ असार एकैचोटि एड गर्ने, अनि त्यसपछि पठाउन मिल्छ।
अनि सुशील सर, त्यो त्रैमासिक पठाउँदा सुशील सर, त्रैमासिक पठाउँदाखेरि त फेरि प्राविधिक भत्ताको त मिलेन नि फेरि।
ल, एक एकजना गरौँ है सरहरू, यहाँ एकै बोल्नुभयो भने मिस पाइन्न।
अनि
कस्तो प्राविधिक भत्ताको मिलेन?
जस्तो त्यो त 10 महिनामा जान्छ, अनि त्रैमासिक पठाउँदा त 9 महिनासम्म त ठिकै भयो, दसौँ महिनामा अनि फेरि मासिक रूपमा
त्यसो भए यसो गर्ने, माग फारम चाहिँ स्कुलबाट रिक्वेस्ट चाहिँ मासिक गर्न लाउने, तपाईँले निकासा खोल्ने बेलामा 3 महिनाको खोलिदिने, के हुन्छ र?
ए ल ठिकै छ। अनि यो ट्रेडिसनल रिलिजियस विद्यालयहरूको जुन अघि हामीले त्यहाँनिर भर्यौँ नि, उनीहरूको त्यो फर्म चाहिँ डाउनलोड हुँदैन?
त्यही नै हुन्छ। हुन्छ सर, त्यो खोल्न बाँकी छ कि हामीले अहिले मेनली यो शिक्षकको हेर्दाखेरि सजिलो जस्तो लागेको रहेछ, धेरै गाह्रो रहेछ क्या सर, हामीले निभाक्क बनाएको छ यो।
ए ल सर, ल।
यसलाई सक्छौँ सर, आज भोलिमा हामी सक्छौँ।
हेलो।
टिचरको उतापट्टिको त समस्या होइन सर, 2 दिनमा हाम्रो फाइन ट्युन आउँछ अरू अरू फर्म चाहिँ, किनकि त्यसमा भएका विद्यार्थीको के इन्फर्मेसनमा रेट लगाइदिने मात्रै हो। यहाँ चाहिँ धेरै किसिमका ऊ छन् कि कन्डिसनहरू छन्, त्यही भएर ब्याङ्क सिटको बारेमा सोचिरहेको छ सर, ब्याङ्क रिक्वेस्ट फर्म भनेर आउँछ, नआत्तिनुहोस्।
सर, यो चाहिँ हेडमास्टरको र टिचरहरूको तलब माग गर्दाखेरि हेड सरको माथि आउनु पर्ने नि, तल तल आउँछ।
हेड सरको माथि त्यसरी आउन ऱ्याङ्किङ श्रेणी अनुसार आउँछ, के अरे तहगत आउँछ। तपाईँलाई ऱ्याङ्किङ गरिदिन्छु, बाल विकास यसरी कि अति माथिबाट माध्यमिक, निम्न माध्यमिक, प्राथमिक, त्यसरी चाहिँ ल्याइदिन्छौँ हामी। हिजो कुरा भएको छ हाम्रो टेक्निकल टिमसँग।
ऱ्याङ्किङ अनुसार हुन्छ, हेड सरको माथि चाहिँ नआउने।
हेड सरलाई अगाडि ल्याउन सकिन्न सर, छोडिदिनु, त्यतातिर नलागौँ।
अनि यो मासिक रूपमा त्यहाँ चाहिँ माग फारम निस्किँदो रहेछ, हामीले त्रैमासिक रूपमा चाहिँ भुक्तानी गर्ने।
केही हुन्न, माग फारम उसँग विद्यालयसँग मासिक माग्ने, तपाईँले त्रैमासिक पठाउन मिलिहाल्छ।
हजुर,
निकासा गर्ने बेला त तपाईँले 3टा फर्म जम्मा पारेर त्रैमासिक पठाइदिनुहुन्छ, के भयो त?
ए हस्, हुन्छ हुन्छ हुन्छ।
त्यो समस्या भएन नि त। ल, पिएमटी खुल्दैन सर भने खुलिसकेको छ त, पिएमटी खुलिरहेछ है साथी हो। ल
सर, जस्तै मैले चाहिँ
हेलो सुशील सर, नमस्कार।
ल, एकजना सर, एकजना मात्रै बोलाउन ल। ल सर बोल्नु त, को बोल्दै हुन्थ्यो अगाडि?
सर नमस्कार।
नमस्कार, सिमरनगढबाट सर। ल,
हजुर हजुर, मेरो एउटा क्वेसन के थियो सर, स्थानीय तहबाट यहाँ बाल विकास र कर्मचारीको लागि थप गरेर पैसा दिएको छ होइन?
के अरे सर?
तर बाल विकास र कर्मचारीको लागि पैसा चाहिँ स्थानीय तहबाट थप गरेर दिएको छु, जुन चाहिँ हामीले अलावेसमा पनि जोडिराखेका छौँ महिनाको 8,000 होइन? तर त्यो टोटलमा सर जोडेर आएको छैन फेरि।
त्यो आउँछ, त्यो बेलुका अथवा भोलि बिहानसम्ममा सल्भ हुन्छ, नआत्तिनुहोस् ल त्यसलाई।
ए ल ल, हुन्छ सर, धन्यवाद।
त्यो अहिले मैले सेटिङको विषयमा बुझ्नुभयो कि भएन भनेर मात्रै सरहरूसँग हो। त्यसपछि भोलि पर्सितिर एक दिन यसै गरी अनलाइन बसौँला फेरि सबै सकेपछि है सरहरू।
सर नमस्ते।
भन्दाखेरि अहिले नपठाउँदा पनि हुन्छ पालिकामा सर?
अहिले नपठाउन भन्नु न, आज भोलि नै।
ल हुन्छ सर, हुन्छ।
सर नमस्ते।
ल नमस्ते नमस्ते।
सर यता सुनसरी गाउँपालिकाबाट।
भन्नु त बसन्तजी।
सर हाम्रो यो योगदानमा आधारित पेन्सन कोष र सामाजिक सुरक्षा करको चाहिँ अप्सन।
करमा चाहिँ तपाईँले अब तपाईँहरूले बसन्तजीहरूले कि पालिकाले खुवाउँछ र तलब खुवाउँदैन नि, त्यो कर अर्को पाटो हो होइन।
हजुर सर।
अनि तपाईँको सामाजिक सुरक्षा कोषमा पालिकाले थप टपअप गरिदिन्छ होइन, टपअप हुन्छ होइन नि, टपअप भएर जानुपर्छ।
यो जुन योगदानमा आधारित पेन्सन कोष छ नि सर 6%।
यसमा चाहिँ कस्तो हो भन्नु त, त्यो पछि म मेरो कुरा एकछिन एकछिन साथीहरू अलिक एकैछिन चुप गरिदिनु त। योगदानमा आधारितमा जस्तो मेरो तलब 20,000 हो मानौ है, त्यसमा के हुन्छ, पालिकाले अरू 6% चाहिँ थपिदिन्छ,
हजुर।
6% थपेर पठाउनुपर्छ सर पालिकाबाट।
कहाँबाट पठाउँछ त्यो चाहिँ?
पालिकाले थपेर पठाउने हो, अनि सम्बन्धित शिक्षकको 6% थप काटेर अनि विद्यालयले चाहिँ जम्मा गर्ने।
त्यो त उता भयो। त्यसो भएपछि उसले माग फारम गर्ने बेलामा उसको 6% चाहिँ थप मागिनु पर्यो होइन। अब मलाई एकचोटि क्लियर गर्नु है, यो मैले अलिकति मेसो नपाएको पनि हो।
हजुर।
हेलो सुशील सर, नमस्कार।
अनि एकछिन है सरहरू, एकछिन, अब यस्तै गरेपछि फेरि समस्या हुन्छ क्या।
एकैछिन ल एउटा सक्नु यो बसन्तजीसँग एकैछिन। योगदानमा आधारितमा सबै ठाउँमा 6% हो, सबै ठाउँमा
6% हो।
ल ओके, त्यसो भए हामी योगदानमा आधारित एउटा थप्छौँ यसलाई है। योगदानमा आधारितमा 6% उसको तलबको 6% थपिन्छ, पछि जाने बेलामा उसको तलबबाट 6% काटिन्छ, 12% उसको डिपोजिट हुन्छ। हाम्रो सञ्चय कोष जस्तो 10% जस्तो, त्यो अर्को कुरा त स्कुलले मिलाउँछ।
6% पालिकाबाट 6% थप्ने व्यवस्था मिलाइदिनु
हो, बुझेँ। सञ्चय कोषको 10% जस्तै यसको थप 6% थप्ने व्यवस्था मिलाउनु पर्यो होइन?
हजुर हजुर।
अनि सर।
ल हजुर, ल एकैछिन यो सकौँ त। हजुर भन्नु त।
हाम्रो यो जुन विद्यालयलाई एकमुष्ट 10 लाख जानेछ नि सर।
केमा 10 लाख एकमुष्ट?
यो हाम्रो शिक्षक दरबन्दी तथा शिक्षक अनुदान प्राप्त नगरेका विद्यालयलाई चाहिँ एकमुष्ट
त्यो चाहिँ एकमुष्टको माग फारम बन्छ, एकमुष्ट पठाइदिने हो, त्यो एकमुष्ट फर्म आउँछ। ल हजुर
नमस्कार।
नमस्कार
सर, म राजपुर नगरपालिका रोटरबाट।
ठिक छ, म
सुन्न एकछिन, के छ भने यो हाम्रो चाहिँ नगर शिक्षकको लागि हामी कसरी एड गर्ने हो सर?
ल नगर शिक्षकको लागि अघि तपाईँ टाइममा आउनु भएन जस्तो छ होइन? ल सुन्नुहोस् है एकैछिन, म कुरा गर्दैछु नगर शिक्षकको लागि कसरी गर्ने भनेर। साथीहरूको एकैछिन है। ओके, साथीहरूले ह्यान्ड रेज गरिदिनु, म तपाईँलाई अनम्युट गर्दै गर्दै जान्छु ल। यसरी छोडेर त हुँदो रहेछ साथीहरूले, सबैको समस्या ऊ जस्तो लाग्छ होइन। नगर शिक्षकको हेर्नुहोस् है सर, यहाँ तपाईँ कहाँ जानुभयो? पहिला टिचरमा जानुभयो, टिचर क्लिक गर्नुभयो, तपाईँको स्कुल छान्नुभयो। ल के छ तपाईँको नगर शिक्षकमा भन्नु त? केटाहरूले काम गर्न थालेछ क्या फेरि? 12 बजीसम्म सक्छ भनेको थियो हामीले। यो हाम्रो सिस्टममा केटाहरूले काम गर्न थाले जस्तो भयो होइन, 12 बजीसम्म सक्छौँ भनेको थियौँ। अब त्यसमा चाहिँ केही गर्नु पर्दैन, अघि तपाईँले हेर्नु भएको थियो नि होइन। एकचोटि यसलाई फेरि अघिको भिडियो तपाईँले म यो उसमा पनि राखिदिन्छु होइन, सञ्जालमा, त्यहाँबाट तपाईँले हेर्नुभयो भने मेसो पाउनुहुन्छ। तपाईँको कस्तो छ एकचोटि राजपुरको सरले तपाईँको के अरे प्रकृति कस्तो हो भन्नु त एकचोटि म अनम्युट गरिदिन्छु तपाईँलाई, म थ्योरिटिकल चाहिँ बुझाउँछु। अब सिस्टम केटाहरूले काम गर्न थाले जस्तो लाग्यो। राजपुर, ल राजपुरको सर एकचोटि अनम्युट गरेर बोल्नुहोस् त।
हजुर सर, म त्यो नगर शिक्षकको लागि भनिरहेको थिएँ सर।
नगर शिक्षक भनेको तपाईँले कति तलब खुवाउँछ नगर शिक्षकको?
त्यही त भनिरहेको छु सर, प्रावि र निमावि गरेर हामी जस्तै मान्नु सर 18,000 प्रावि तलाई दिइरहेछौँ, निमावि तलाई 20,000 दिइरहेछौँ भने त्यो कसरी एड गर्ने हो सर?
तल लोकल लेभल एलाउन्स भनेर देख्नु भएको थियो?
हजुर सर।
तलपट्टि टिचर सेटअपमा लोकल लेभल अलाउन्स भनेर थियो नि होइन?
हजुर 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 सर।
त्यहीँ गएर भरिदिने हो सर, माथि कुनैमा पनि टिक नलाउने।
ए
ठिक छ। पालिकाको स्रोतबाट पैसा खानेहरूमा अन्त कहीँ टिक नलाउने, सिधै गएर लोकल लेभल अलाउन्समा टिक लाउने।
हजुर।
र त्यहाँबाट तिर्ने, जति हो रेट त्यति राखिदिने।
अनि पैसा त्यति उल्लेख नगर्ने हो सर?
लेख्ने 18,000 भन्छ, त्यहाँ 18,000 भनेर टाइप गर्ने ठाउँ छ नि त सर त्यहाँ।
ए त्यही सर सोध्न लागेको थियो, जानकारीको लागि धन्यवाद सर।
ल एकछिन है सरहरू। ल तपाईँको भयो। ल हाम्रो अब यहाँ दुई तिनजना साथीहरू हुनुहुन्छ। जहिद अली शेख सर हाम्रो नेपालगञ्जबाट हो जस्तो लाग्यो, नरैनापुर। ल अनम्युट गर्नु त सर, हुनुहुन्न क्या सर?
नमस्ते सर।
ल नमस्कार, नमस्कार भन्नु त।
सर, यदि कुनै शिक्षक स्टाफको प्राविधिक समस्याले तलब छुट भयो भने त्यसको हकमा के गर्ने सर?
त्यो त अर्को महिनामा थप गर्न पाइन्छ।
अनि
जस्तो तपाईँले के भयो भनेपछि एकैछिन सुन्नुहोस् है, जस्तो तपाईँ हामी दुईजना शिक्षक थियौँ कुनै एउटा स्कुलमा, मैले अलि झुक्किएर मेरो मात्र रिक्वेस्ट गरेँ, तपाईँको गर्न सकिएन होइन?
हजुर।
त्यस्तो हो भने तपाईँको पनि त्यही महिनाको फेरि रिक्वेस्ट थपिदिन पाइहालियो उति नै बेला उही महिनामै।
ए
तर त्यस्तो भएन, तपाईँको केही कारणले निलम्बन हुनुभएको केही छ भने तपाईँलाई नराखिकन म अरू मेरो मात्रै रिक्वेस्ट गरिराख्न पनि पाउँछु, अर्कोचोटि तपाईँकोमा चाहिँ एकैचोटि म 4 महिनाको रिक्वेस्ट गर्न नि पाउँछु, मल्टिपल हो त्यो चाहिँ।
अनि सर वार्षिक धार्मिक के अरे विद्यालयहरूमा वार्षिक एकमुष्ट अनुदान।
धार्मिकको शिक्षकलाई हामीले सिधै हिसाब गर्दा शिक्षकलाई हामी त त्यसको लागि त विद्यालयलाई अनुदान दिने हो क्या, शिक्षकलाई तलब दिने होइन नि त हामीले त।
ए।
हामी विद्यालयलाई अनुदान पठाउने चाहिँ फर्म बनाइन्छौँ, अघि नै मैले देखाएको थिएँ नि त्यहाँ पर्चा हो वार्षिक 3 लाख 8 लाख कति पाउँछ उहाँको नियमअनुसार त्योको तपाईँहरूले माग फारम बनाउने हो, निकासा फारम बनाउने हो नि त।
ल, यो जुन वार्षिक 3 लाखवाला जुन धार्मिक।
तपाईँले शिक्षकको निकासा फारम त तपाईँहरूले राख्नुहुन्न, त्यो त स्कुलले राख्छ,
ए, त्यसको पर्दैन हामीलाई।
त्यसको परेन। ल
अनि यो सबै चाहिँ डिटेलहरू चाहिँ भर्ने चाहिँ विद्यालयले हो कि हामीले सर?
विद्यालयले नि कहाँ तपाईँहरूले भर्नुहुन्छ, सहजीकरण गरिदिने हजुरहरूले, भर्ने विद्यालयले हो
ए ल हस् सर, thank you sir.
है।
ल हस्।
ल ओके, त्यसपछि ल फेरि हाम्रो रामलालजीले के भन्दै हुनुहुन्छ? ए ह्यान्ड रेज गरिसक्नुभयो। ल हाम्रो यज्ञ श्रेष्ठ, ल
हजुर नमस्कार सर।
नमस्कार। नमस्कार यज्ञजी, भनौँ त।
सर मेरो जिज्ञासा चाहिँ कुनै शिक्षक महिनाको बिचतिर बढुवा हुनुभयो भने उहाँको तलब समायोजन गर्ने मेकानिजम हामी कहाँ छ कि छैन भनेर।
अघि नै मैले देखाएँ त समायोजन गर्ने मेकानिजम त,
मतलब बढुवा हुँदाखेरिको
एडजस्टमेन्ट एमाउन्ट हालेर हटाइदिने हो कि घटाउने हो? घटाउन पनि सक्नुभयो, बढाउन पनि सक्नुभयो तपाईँ।
त्यो उता गएर म्यानुअली गर्ने हो सर त्यो चाहिँ?
हो लास्टमा म्यानुअली तपाईँले जति गरे पनि त्यस्तो त म्यानुअली नै गर्नुपर्छ, त्यसको कुनै मेकानिजमै बनाउन सक्नुहुन्न तपाईँ।
ए।
यदि दिनले हिसाब गरेर मिल्छ भने दिनले मिलाउने हो, ठिक।
हजुर।
जस्तो अब सुन्नुहोस् है एकैछिन, अहिले तपाईँ प्रावि फर्स्ट थर्ड क्लास हुनुहुन्थ्यो हो, तपाईँ थर्ड क्लास हुनुहुन्थ्यो, तपाईँ बढुवा भएर के हुनुभयो, सेकेन्ड क्लास हुनुभयो भने तपाईँले थर्ड क्लाससम्मको 15 दिनको माग्नुहुन्छ, 15 दिन थर्ड क्लास हुनुहुन्थ्यो, अब 15 दिन सेकेन्ड क्लास हुनुहुन्छ भने 15 दिनको सेकेन्ड क्लासको हिसाब गरेर माग्न मिल्छ।
हजुर। हजुर। हजुर।
त्यसरी चाहिँ दिनले मिल्छ,
बत्ती बत्ती।
दिनले मिल्यो,
एउटै शिक्षकको दुईचोटि गर्न मिल्छ सर एउटै महिनामा?
मिल्छ मिल्छ, तिनचोटि नै गर्न मिल्छ।
ओहो।
त्यही भएर त्यहाँ त्यो सबै हेर्नु त, त्यहाँ टिचर सिलेक्ट गर्न दिएको छ नि, त्यहाँ राम श्याम 1 2 3 मा टिचर सिलेक्ट गर्न दिएको छैन। अहिले म सुशीलको तलब खुवाउन्न, यज्ञ सरको मात्रै खुवाउनु छु, पाइयो।
हजुर। हजुर। ए।
ल
ए हस् सर, हस्।
है, अब यो हामी कार्यक्रम ओरिएन्टेसनका विषयमा बेलामा पनि तपाईँहरूसँग यसको विषयमा कुरा गर्छौँ, क्लियर हुन्छ।
हस्।
सुदीप मिश्रजी प्लिज, अब म यति साथीहरूको लिएर अनि सकौँ है। सुदीपजी, केशव खनालजी, म अनम्युट गरेर बस्छु तर नबोल्नु ल। जगतजी, गोपाल बुढा डोल्पादेखि, रामलाल महतो धनुषादेखि।
सर नमस्ते हजुर।
एकैछिन है, एकैछिन म यहाँ एउटा एउटा गर्छु अनि त्यसपछि यो अच्युतम, ल यहाँसम्म मैले अनम्युट गरेको छु, यति सकौँ अनि त्यसपछि म्युट नगर्नु है, नबोल्नु, म्युट पनि नगर्नुहोस् तपाईँहरूले।
सर
ल म भन्छु त्यसपछि बोल्नु होला।
सुशील सर नमस्ते।
को बोल्दै हुनुहुन्छ? हाम्रो गोपालजी।
गोपाल बुढा सर।
ल गोपालजी सकौँ।
सर नमस्कार है सर।
ल
यो मिन डोल्पा जिल्लाको हकमा त मिन 50 हुन्छ सर स्थानीय भत्ता हाम्रो यो 10.5 महिनाको।
भनेको मिन 50 भनेको के हो त्यो?
मिन 50 भनेको 45 दिन मात्रै स्थानीय भत्ता दिने भन्ने हुन्छ सर। यो पुसको 15 दिन र माघको पुरै दिनको मिन 50 कटा हामी दिँदैनौँ सर।
45 दिन मात्रै?
यो पहिल्यैदेखि आयो लागु भएर छ। यो विषयमा चाहिँ मैले हिजो यो जान्न खोजेको थिएँ सर, के हुन्छ यो विषयमा भनेर। अब 10.5
फेरि भन्नु त, यो त मेरो लागि नयाँ हो गुरुदेव।
हो त यो मिन यो हिमाली जिल्लाको हकमा मिन 50 भन्ने लागु भएको छ सर। यो मिन 50को हकमा कसरी हामीले लागु गर्ने, स्थानीय भत्ताको विषयमा मिन 50 हो सर, अरू भए अरूमा होइन।
स्थानीय भत्तामा मिन 50 भन्नाले के बुझियो?
कहाँ कहाँको नयाँ हजुर?
मिन 50 भनेर 45 दिन हो सर। हिमाली जिल्लाको हकमा विद्यालय बन्द हुने, पढाइ नहुने भए हुनाले।
अनि बिहा हात उठेने सब।
उसले कति महिनाको खान्छ त स्थानीय भत्ता?
हजुर
साथीहरू अरू नबोलिदिनु न प्लिज।
हजुर सर।
हाँ, वही तो जाई।
अब यो रामलालजी तपाईँलाई म म्युट गरिदिन्छु अनि बसिराख्नु होला है एकछिन। ल भन्नु त एकैछिन।
हेलो सर। त्यो डोल्पा यो हिमाली जिल्लाको हकमा चाहिँ यो जाडो हुने भए हुनाले विद्यालय नखुल्ने।
त्यो त बुझेँ कि मिन 50 भन्नाले त 45 दिन मात्रै खान्छ
1.5 महिनाको कटिने, त्यो डेढ कटिने हो क्या, त्यो खाने होइन।
भनेको उसले अहिले 10 महिना 50
10.5 महिनाको खाने, 45 दिनको कटिने हो कि।
मा पनि अझै 1.5 महिना अझै 45 दिन कटिने,
होइन, 12 महिनामा 45 दिन कटिसकेपछि त्यो 10.5 महिना भयो नि त।
अनि त्यो बाहेक पनि अझै थप घट्ने भन्नुभयो के अरे?
होइन, 2000
त्यही बुझ्नु खोजेको। गोपालजी,
हजुर सर। हजुर
म एउटा त्यहाँको टिचर,
हजुर।
मैले कति दिन स्थानीय भत्ता खान पाउँछु?
कति महिना?
कति महिना?
त 10.5 महिनाको हो सर। हामीले त्यहाँ पिआइपीमै प्रश्न लेखेको छ, पिआइपीमा 10.5 महिनाको भनेको हामीले ठ्याक्कै कटाएर यो
त्यो त सबै ठाउँमा त्यही हो क्या साथी, त्यहाँ मात्रै होइन नि यार।
ए, त्यसो भए हामीले त्यो अहिलेसम्म हामीले त यो 45 दिन घटाएर 10.5 महिनाको मात्रै खुवाएको छु त सर।
त्यही त भनेको त, त्यसको लागि त यस्तो भयो कि गोपालजी, सुशील पौडेल तपाईँको प्राइभेट टिचर, ठिक, 10 महिनासम्म मेरोमा टुई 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 खुवाउनुहुन्छ स्थानीय भत्ता, समस्या छ छैन?
हजुर। हो सर, हो। हजुर। हजुर।
11औं महिनामा जाने बेला तपाईँले त मलाई पुरै महिनाको स्थानीय भत्ता खुवाउन सक्नुहुन्न। त्यो टिचरले पाउने त्यहाँको स्थानीय भत्ता 6000 हो मानौँ, हो, तर त्यसको ठाउँमा गएर फेरि एडिटमा गएर तपाईँ के हालिदिनुहुन्छ, 3000 हालिदिनुहुन्छ के,
सक्दैन सर, म सक्दैन। हो। हो। ए, बुझेँ सर, बुझेँ।
आधा महिना भयो सकिनै हाल्यो है।
हो। हो।
12औं महिनामा तपाईँले त्यो शून्य गराइदिनुहुन्छ, सकिएन त हिसाब।
सक्यो, मिल्यो सर, यस, ओके सर।
म त के 2050 भनेर नयाँ ट्रम ल्याएर हामीले
स्थानीय विषयलाई अलिक लफडा ल्याउला जस्तो छ। स्थानीय विषयमा अलिक विवाद आउला जस्तो सर, के गर्ने? अहिलेसम्म यत्रो खुवाइयो, अब कसले जवाब दिएको भने अडिटले नछोला जस्तो छ।
त्यो त स्थानीयमा त गाह्रो छ कि, स्थानीय भत्ताको विषयमा त गाह्रो छ। स्थानीय भत्ता स्थानीय टिचरलाई होइन
स्थानीय भत्ता स्थानीय टिचरलाई यहाँ अब अहिले सबैले अब असुल उपर गर भनिहाल्यो सर, के गर्ने अब? यसको जवाब कसै दिने?
भनिहाल्छ, त्यो त भन्छ नि, त्यो कोही नभएको नियम हामीले गर्नुहुन्न कि, त्यही भएर कुनै कागज नटेकिकन हामीले काम गर्नु हुँदैन कि।
आखिरमा 71 सालमा आएको रहेछ सर, अहिलेसम्म कार्यान्वयन नभएको। अब विभागले नि खुइखुइ हाल्यो, हामीले नि खुइखुइ खुवाइयो, आफूले नि खायो, के गर्ने, बर्बाद छ।
ल त्यस्तै छ यो त एकदमै चेपिलो पेचिलो सब्जेक्ट भएको छ अहिले हाम्रो यहाँ।
हस् हस्, thank you.
ल अब यो रामलालजीलाई भन्नु त अब के थियो तपाईँको अघि?
हो सर, हो, thank you. हस्।
मेरो चाहिँ त्यही जिज्ञासा थियो, मासिक रूपमा अब बिचमा चाहिँ सरुवा बढुवा हुने टिचरहरूको कसरी व्यवस्थापन गर्ने होइन, त्यो भइसक्यो, ठिक छ, त्यो भइहाल्छ सर, सरले भनिदिनु हो।
त्यही अघि नै भने नि मैले सर, महिनाको हिसाबले म्यानेज गर्ने कि दिनको हिसाबले?
त्यो पिएमटीमा नि सर फारम जुन अपलोड गर्नु भएको छ कक्षा 8 र 10 को लागि मात्रै भन्नुभएको छ, यहाँ भर्नुपर्ने 5 र 8मा हो।
कहाँ 8 र 10 को लागि भनेको छ?
अनि यो फारम पनि अलिकति कन्जस्टेड जस्तो भयो कि यो डाउनलोड गर्दाखेरि फारम पुरै पेजमा आइरहेको।
त्यहाँ टिक लाउने त हो नि सर, त्यो टिक लाउने हो। ठुलो फार्म A4 भन्दा धेरै बनाउँदाखेरि अप्ठ्यारो हुन्छ, त्यो सबैकोमा प्रिन्टर एभाइलेबल हुँदैन, गाह्रो छ नि सर।
ए त्यो यो फारम नै सानो प्रिन्ट गर्दा पनि A4 पेपरमा पनि पुरा फुल पेज आएन कि।
आउँछ त्यो त तपाईँले प्रिन्ट गर्दाखेरि नमिलाएको हो नि, A4मा फुल पेज आउँछ न, गर्नुहोस् त्यसलाई।
हुन्छ, त्यसो भए त्यो मिलाउँ।
ल
हस्।
अब अहिले मैले म्युट गरेको साथीहरू सकियो जस्तो लाग्छ, को हुनुहुन्छ बाँकी? ल बोलाउँ त। रामलालजी म्युट गरिदिनु त हजुरले, म्युट भइहाल्यो। अनि जाहिद अली सर, जाहिद नेपालगञ्ज नरैनापुर हराउनु भयो। ल हरायो साथी, साथी कता व्यस्त?
बोले वाला कहाँ गए?
ल बोलिराख्नु भएको छ त खै त? हेलो, ल भन्नु त भन्नु।
हजुर सर, हजुर हजुर सर। ए सर, यो मेरो कुरा अघि नै सिद्धिएको थियो सर, यो अन्य के अरे म्युट भएन सर।
ए ल त ल ल ओके। अच्युतमजी, ल अच्युतमजी
सर त्यो स्यालेरी इन्ट्री रिक्वेस्टमा नियुक्तिको प्रकार, नियुक्तिको अवस्था। हजुर सर।
ल सुनिरहेको छु, भन्नु त, भन्नु न,
हजुर सर। हेलो।
मैले सुनिराखेको छु।
त्यो स्यालेरी इन्ट्री रिक्वेस्टमा नियुक्तिको प्रकार, नियुक्तिको अवस्था र नियुक्ति मिति किन नदेखाएको होला सर?
त्यो टिचरले भरेको छैन भने देखाउँदैन, टिचरको विवरणमा गएर हेर्नु त भरेको छ कि छैन, छैन भने आउँदैन, छ भने आउँछ भोलिसम्म।
भरेको सर।
केशवजी, केशव खनाल,
सर नमस्कार।
नमस्कार केशव सर।
सर मैले यो स्थानीय तहबाट राखेको शिक्षकहरूको चाहिँ अब तलब यता एन्ट्री गरियो, त्यो जुन हाम्रो 19,550 अहिले न्यूनतम तलब, त्यो के को ठिकै छ। अब पोसाक र चाडपर्वमा, अब पोसाक र हाम्रो चाडपर्वमा चाहिँ हामीले त्यो त्यही माथिबाट आएकोलाई राइट लाउँदा हाम्रो 100% आउँछ सर त्यसैबाट कि लोकलको छुट्टै थप्नुपर्छ?
त्यही त लोकल लेभल फन्डेड चाडपर्वमा के गरिन्छ? आउँछ आउँछ गुरु, पर्दैन,
पर्दैन भनेपछि तर अहिले देखाएको चाहिँ छैन, भरेसम्म देखाउला त्यसो भए। मैले त्यही समस्या देखेँ, मैले अहिले यहाँ बस्दै गर्दा हेरेँ, दुई तिनवटा स्कुलको बनाएर हेरेँ, त्यो समस्या देखेको।
भोलिसम्ममा आउँछ त्यो, नआत्तिनुहोस्। हो ओके ओके केशवजी, ओके।
ल।
सुदीपजी
हजुर सर।
भन्नु त सर केही थियो?
ए मेरो यो योगदानमा आधारित 6% भन्ने छ नि सर।
ल त्योलाई हामीले नयाँ इन्ट्रोड्युस गर्ने भयो, अघि पनि साथीहरूको कुरा छ।
यो त संविधान उसमा व्यवस्था, शिक्षा विधेयकमा व्यवस्था छ र योगदानमा आधारित
सञ्चय कोष जस्तै गरी थप्छौँ। अहिले शिक्षा विधेयकमा भन्दा पनि अहिले नयाँ पालिकाहरूले त्यस्तो प्र्याक्टिस गरिरहेको छ कि
यो कहीँ सबै ठाउँमा त होइन नि सर यो।
होइन। त्यो तपाईँलाई लाग्नु गराउनु भएको छैन भने नगर्ने, त्यो त कम्पलसरी भएन नि हामीले यहाँ राख्दैमा।
हस्, thank you.
हस् हस्, thank you साथीहरूलाई। यहाँ हामीले तपाईँहरूको एउटा के सजेसन कलेक्सन पनि भयो, यस्तो यस्तो गर्नुपर्छ केही विषयमा भन्ने कुरा पनि भयो होइन। कैफियत पनि ठिक छ। हामीले यहाँ भएको च्याट बक्सलाई पनि हामी डाउनलोड गरेर राख्छौँ, त्यो भयो भने सजिलो पनि हुन्छ हामीलाई पछि तपाईँहरूको केही हेर्न पर्यो भने के के साथीहरूले फिडब्याक दिनुभएको थियो भनेर। हामीले आजसम्म गरेको प्रोग्रेसको विषयमा सरसर्ती सर म्याडमहरूसँग उयो छलफल गऱ्यौँ। सहभागिताको लागि धेरै धेरै धन्यवाद। कति यसको डिमान्ड छ भन्ने कुरा पनि तपाईँहरूले महत्त्व पनि बुझाइदिनु भएको छ, हामीलाई झकझगाइदिइराख्नु भएको छ बेला बेलामा। त्यही अनुसार हामीले काम गर्ने प्रयास गरिरहेको छौँ। काम गर्दा गर्दै पनि समस्या आउँदो रहेछ त तपाईँहरूलाई थाहा छ, हामीले धेरै भनिराख्नु पर्दैन। अबको हामी 1-2 दिनमा यसको फाइन ट्युन दिन्छौँ तपाईँलाई। अब ढिलो भए सबै फर्मसम्म आउनलाई अर्को एक हप्ता लाग्न सक्छ। सम्भवतः धेरै साथीहरूले अहिले दसैँ नङ्गा अगाडि भएको भएर अगाडि नै नियुक्ति के अरे निकासा पठाउने कमै पालिका हुनुहुन्छ होला जस्तो लाग्छ है। एकैचोटि दसैँमा पठाउने बेलासम्ममा तपाईँहरूलाई त्यहाँसम्म त कुराउँदैनौँ हामी फाइन ट्युन दिनलाई। अबको एक हप्ता जतिमा हामी कम्प्लिट सबै प्याकेजहरू हामी फाइन ट्युन तपाईँहरूलाई दिन्छौँ। बेला बेलामा साथीहरूले टेस्ट गरेर यसमा भएका फिडब्याकहरू पनि हामीलाई भनिदिइराख्नु, हाम्रो एउटा लेन्सले हेरिराख्दाखेरि चाहिँ हामीले यो त मिल्या छ भन्ने जस्तो लाग्दो रहेछ। अनि युजर त डाइभर्सिफाई छ नि त, हाम्रो युजर तपाईँहरूको कसकोमा एउटा थरी छ, अर्को सरकोमा अर्को थरी छ, अर्को म्याडमकोमा अर्को थरी छ, फरक फरक युजरहरू भएको भएर त्यस्तो पनि आयो, इरर आयो भने सुशील सर यस्तो भएको छ है, कम्तीमा यसो भनिदिनु गरिदिनु, यस्तो इरर छ, इमिक्समा सेक्सनमा फोन गरेर हाम्रो मलाई सरलाई जसलाई पनि फोन गरेर कम्तीमा यति यो चाहिँ बिग्रिएको छ है सर भनेर खबर गरिदिनु भयो भने पनि हामी त्यो अनुसार त्यसलाई मोडिफाई गर्दै जान्छौँ। आदरणीय मेरो निर्देशक सर भक्त सरलाई योलाई क्लोजिङ गरिदिन मैले अनुरोध गरेँ। इन्फर्मल तरिकाले नै हामीले सरहरूलाई खबर एप्रुभल मात्रै लिएको डी साहबहरूसँग हामी यस्तो कार्यक्रम गर्दैछौँ है सर भनेर अरू सरहरूको बोल्ने कार्यक्रम राखेनौँ। मैले आदरणीय सरलाई मात्रै अनुरोध गरेँ। भक्त सर सुन्नु भएको छ सरले? म्युटमा हुनुहुन्छ क्या सर पनि? ए सरी सर।
ल धन्यवाद सम्पूर्ण साथीहरू। सुशील सरले पनि एकदम राम्रोसँग प्रस्तुतिकरण गर्नुभयो। कति अब साथीहरू सायद हाम्रो 200 समथिङ साथीहरू जोइन हुनुभएको छ। जति साथीहरू जोइन हुनुभएको छ उहाँहरूले जिज्ञासा पनि राख्नुभएको छ। यसबाट आफूलाई कन्फ्युजन भएको कुराहरूमा क्लियर पनि हुनुभएको छ। अझै पनि हामी फेरि केही कुराहरू छन् भने अब हाम्रो भाइबरबाट पनि यहाँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ अथवा फोन गर्न पनि सक्नुहुन्छ। हामीले एउटा भिडियो पनि हालिसकेका छौँ, त्यो भिडियो पनि हेर्न अनुरोध गर्दछु। र त्यसमा अर्को हामीले एउटा टेक्स्ट भएको चाहिँ यो गर्ने यसरी गर्ने भन्ने एउटा निर्देशन जस्तो प्रक्रियागत एउटा टेक्स्ट पनि बनाएर यहाँहरूलाई पठाइदिउँला, त्यसले पनि यहाँहरूलाई सजिलो हुनेछ। र बाँकी केही भयो भने फेरि हामी 5 दिनसम्म हाम्रो पालिका स्तरको ओरिएन्टेसनमा हामी त्यहाँ पनि छलफल गर्छौँ, त्यति बेला पनि क्लियर हुनुहुनेछ। त्यसो भएको हुनाले अब यहाँहरूको कार्यव्यस्तता पनि छ, मैले धेरै कुरा नगरिकन यहाँहरूलाई पुनः सहभागिताको लागि, यो सिकाइ सक्रियताको लागि र यहाँहरूले जिज्ञासा राख्ने क्रममा र यहाँहरूले सुझावहरू दिने क्रममा हामीलाई जुन सहयोग गर्नुभएको छ त्यसको लागि समेत हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई पुनः धन्यवाद दिँदै म यो अहिलेको जुम मिटिङ यहीँ समापन भएको अनुरोध गर्दछु र यहाँहरू फेरि टचमै रहनुहुनेछ भन्ने पनि म आशा गर्दछु। हस्, धन्यवाद यहाँहरू सबैलाई।